साहित्य र सिनेमाको बिचमा जुन दूरी छ, जुन एउटाले अर्कोलाई पढ्ने कुरामा समस्या छ, त्यसको चित्र कहाँ देखिन्छ भने फिल्म मेकिङमा देखिन्छ क्या।
त्यो लिबर्टीको लागि सर्जकसँग बसेर फिल्म मेकरले संवाद गर्यो भने सायद फिल्म राम्रो बन्ला, तर त्यो लिबर्टी फिल्म मेकरलाई त्यत्तिकै दिनु हुँदैन भन्नेमा मेरो भनाइ छ। तपाईँ के भन्नुहुन्छ?
टेक्स्टबाट राम्रो नाटकहरू बनेको र थिएटरहरू त टेक्स्टबाटै चलेको हो क्या लामो समय नै। सिनेमामा किन ठ्याक्कै उल्टो छ?
त्यो सिनेमाले कथा भन्ने कुराहरूमा चाहिँ साहित्यभन्दा के कुराहरूमा फरक हो र के कुरामा समान हो?
अनि यदि हामीमा रिडिङ कल्चर छ भनेदेखि डेफिनेटली एडाप्टेसन कल्चर पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिला मेरो उपन्यासमा फिल्म बनाऊ भनेर स्वीकृति दिने, अनि त्यसपछि फिल्म चल्ने अघिल्लो दिन चाहिँ राइटर आफैले फेसबुकबाट चाहिँ यो फिल्म झुर बनाएछ हेर्न नजाउनु भनेर समेत लेख्ने।
क्या अथरले जे भन्न खोजेको हो थिमेटिकल्ली त्यो चिज चाहिँ डिरेक्ट एज एन सिनेमाको अथरले चाहिँ नभन्न नि पायो, अर्को चिज देख्न नि पायो उसले भने।
तपाईँ आफ्नो डिसिप्लिन, जुन डिसिप्लिनमा तपाईँले कथा भन्दै हुनुहुन्छ त्यसको सौन्दर्य शास्त्रप्रति तपाईँ चेत हुनुहुन्न भने चाहिँ पक्कै पनि त्यो ट्रान्सलेसनमै सीमित रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आजको यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, टाढा टाढाबाट इटहरीदेखि पनि आइरहनु भएको छ यहाँ, होइन? कति त यहाँ यहीँ भए पनि मुस्ताङदेखि लिएर विभिन्न जिल्लाको परिचय दिनुभएको छ, तर हाम्रो साथीहरू चाहिँ इटहरीदेखि पनि आउनुभएको भन्ने सूचना पाएको हुनाले मैले विशेष सम्बोधन गर्न चाहेँ। मूलत हामी आजको मोडालिटीको बारेमा सगुना म्यामले अघि नै भनिहाल्नुभयो। हामी म्याक्सिमम् 45 मिनटदेखि 1 घन्टा यतातर्फबाट बस चलाउँछौँ, त्यसपछि बाँकीको 1 घन्टा चाहिँ यता तपाईँहरूको प्रश्न लिएर फेरि वक्ताहरूलाई त्यो प्रश्न चाहिँ यहाँ सहज गर्ने काममा म अगाडि जुटेको छु। यही सेरोफेरोमा अलिकति भन्नुपर्दा मेरो चाहिँ साहित्य र सिनेमामा थोरै थोरै मात्रै एक्सपोजर हो। अलिअलि एक दर्जन जति गीत रेकर्ड भएको छन्, एक दर्जन जति कथा छापेको छु, अनि एउटा नोभल 20 वर्ष अगाडि लेखेँ, अहिलेसम्म सकेको छैन। त्यो चाहिँ साहित्यतिरको। यता सिनेमातिर चाहिँ एक दर्जन जति डिरेक्सन अलिअलि अघि म्यामले सुनिहाल्नुभयो। त्यही भएर दुवैतिर अलिअलि छिपछिपे छिपछिपे अलिअलि योगदान पुर्याएको नाताले मैले चाहिँ यो स्पिकरभन्दा पनि मोडरेटर बस्नु चाहिँ ठिक हुन्छ भन्ने सोचेर मैले आफूलाई मोडरेटरको रूपमा चुज गरेको छु। अब आजको हाम्रो मोडालिटीमा हामी विभिन्न यताबाट 2-3 राउन्ड क्वेसन सोधेपछि तपाईँहरू धैर्यतापूर्वक यता बसिदिनु होला, अनि त्यसपछि हामी फेरि यता जान्छौँ। अब यही सन्दर्भमा प्रवेश गर्नुपर्दाखेरि एउटा रमाइलो कुराबाट सुरु गर्दाखेरि यो विश्वमै चाहिँ सबभन्दा पहिलो एडप्टेसन कुन भएछ भनेर प्रोफेसर गुगललाई सोद्धाखेरि चाहिँ चार्ल्स पर्लोइटको 1697मा चाहिँ नि उहाँले लेख्नुभएको फेरी टेल यो सिन्ड्रेला भन्नेलाई फ्रेन्च इलुसनिस्ट एन्ड फिल्ममेकर यो जर्ज मिलेजले सिन्ड्रेलन भन्ने चाहिँ फिल्म बनाउनु भएको रहेछ। यो 1697को चाहिँ नि फेरी टेलमा आधारित चाहिँ नि एउटा चाहिँ नि फेरी टेललाई यो चाहिँ नि 1899मा चाहिँ यो फिल्म बनाएर छ सेन्ड्रिलियन नाममा। अब यो चाहिँ ग्लोबल कन्टेक्समा भयो, मैले मात्र एउटा इन्फर्मेसन दिन चाहेँ। त नेपाली कन्टेक्समा चाहिँ एउटा रमाइलो कुरा सबैलाई सेयर गर्नुपर्दा असाध्यै बढी चर्चा हुने चाहिँ कटेल सरको चोटपटकबाट वासुदेव बन्यो वासुदेव बन्यो भन्ने चर्चा हुन्छ। परालको आगो चाहिँ नि गुरुप्रसाद मैनालीको कथाबाट बन्यो भन्छ, एकदमै चर्चा हुन्छ। तर रमाइलो कुरा चाहिँ इभिडेन्टली प्रमाण वाइज चाहिँ नेपालमा अहिलेसम्म देखिएको, अब अरू पनि हुनसक्छ, यहाँ यत्रो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले हामी रङ भएको छौँ भने सच्याउनु होला। नेपालमा पहिलोचोटि इभिडेन्टली डिजिटल डोमेनमा देखेको इभिडेन्स चाहिँ श्रीधर खनालले लेख्नुभएको कथामा आधारित भएर मनको बाँध फिल्म चाहिँ पहिलोचोटि एडप्टेसन, जसलाई नेपालीमा अनुकूलन भन्छ, अनुकूलन गरिएको रहेछ, होइन? जसले दीर्घबाहु भन्ने उपन्यास नेपालको पहिलो जासुसी उपन्यासकार भनेर पनि चिन्छौँ। आदरणीय दाजु ब्रजेश खनालको बुवा श्रीधर खनालले लेख्नुभएको कथामा आधारित भएर मनको बाँध। तर अब त्यसका विभिन्न पोलिटिकल डाइनामिक्स अनेक कारणले हुनसक्छ, त्यो कृतिको बारेमा चाहिँ खासै त्यो कृतिबाट यसरी फिल्म बनाएको थियो भनेर चाहिँ पब्लिक डिस्कोर्स चाहिँ त्यति धेरै सुनिँदैन। त्यसले गर्दाखेरि आज मैले यति भन्दै अब म वक्ताहरूपट्टि जान चाहन्छु। मैले मात्र केही रेफरेन्सहरू, आज हाम्रो सम्पूर्ण बहसहरू साहित्य र सिनेमाको इन्टरडिसिप्लिनारिटी अन्तर सम्बन्धित के पाटोहरू छन्, हामी कसरी केलाउन सक्छौँ भन्नेमै जमर्को गर्ने जो चाहिँ बहस गरी जमर्को गरेको छौँ। यही सन्दर्भमा म नजिकै हुनुभएको आकाशजी, उहाँप्रति पहिला जान चाहन्छु। आकाशजी, तपाईँले यत्रो धेरै चाहिँ नि सिर्जनाहरू लेख्नुभयो, पछिल्लो समय मेघौली त्यो बेहुली टु फ्रम मेघौली फिल्म पनि डिरेक्सन गर्नुभयो। अब तपाईँ नेपाली चलचित्रलाई नजिकबाट विभिन्न दृष्टिकोणबाट निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यो ओभरअल यो चाहिँ नि एडप्टेसनको बहसलाई साहित्य र सिनेमामा?
कसरी तपाईँले हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ अब एडप्टेसनको हाम्रो सिनारीमा चाहिँ एडप्टेसनको कल्चर अझै पनि त्यसरी डेभलप भइसक्यो जस्तो लाग्दैन यहाँको हाम्रो कन्टेक्स्टमा चाहिँ होइन। तर सुन्न अब कतिपय ठाउँमा चाहिँ डेभलपमेन्टको फेजमा भएको कुराहरू चाहिँ सुनिन्छ, तर अलरेडी प्रड्युस्ड अथवा अलरेडी हामीले हेर्न पाउने भनेको अब हातकै औँलामा गन्न सकिने छ होला सायद। अनि अब त्यसका अरू विविध कारण होलान्। अब कहिलेकाहीँ म आफै पनि एडप्टेड कुनै मैले पढेको किताब एडप्ट गरौँ कि भनेर सोच्दाखेरि पनि अब त्यसका लिमिटेसन्सहरू चाहिँ अलिक धेरै नै आउँछ। अब मुख्य चाहिँ के हुन्छ भने जस्तो अब एडप्ट सबभन्दा मलाई चाहिँ के चिज एडप्ट गर्ने भनेर सोच्दाखेरि जस्तो सिनेमाले त जस्तो अलिकति विधागत हिसाबले अरू चिज पनि खोज्छ नि त, तर नेपाली साहित्यमै पनि जस्तो जनरमा कतिको एक्सप्लोर भएको छ आफैमा सिनेमामा पनि त्यति धेरै हामी एकदमै धेरै सोसल ड्रामा यता सिनेमामा अनि साहित्यमा पनि फेरि वहीँ के अरे यथार्थवादी सामाजिक कथाहरू नै आफ्नो अनुभव नै कथा बनाएर प्रस्तुत भएको कारणले त्यही चिज उस्तै उस्तै सिमिल्यारिटिज देख्छु मैले चाहिँ होइन दुइटैमा हुने। अनि एडप्ट गर्नको लागि चाहिँ डिरेक्टरहरू पनि जस्तो भनौँ फिल्म मेकरहरूले चाहिँ साहित्य कति पढ्नुहुन्छ भन्ने कुरा आउँछ र मैले सङ्गत गरेसम्म चाहिँ फिल्म मेकरहरू त्यति साहित्य पढ्नुहुन्न भनौँ, त्यसले पनि त्यसलाई के भन्छ अरे एडप्ट कसैलाई गर्नको लागि उत्साहित गर्दैन होला एउटा। फेरि यता साहित्यको म अलि सिनेमासँगै नजिक छु छनलाई, तर साहित्यको जस्तो अब एक दुईवटा बुकहरू एडप्ट हुन्छ भनेर कतिपय हुन लाग्यो भनेर सुनिन्छ। जस्तो म अहिले रिसेन्टली चाहिँ नयनराज पाण्डेको दुईवटा किताब लु र उलार चाहिँ लगभग 5-7 वर्षदेखि यो अब अडप्ट हुन्छ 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 भन्दा भन्दा पनि सायद कति कारणले भएको छैन होइन। अनि सो मैले देखेको चाहिँ खास यो दूरी नै हो मोस्टली चाहिँ।
भनेपछि अहिले सगना म्यामले भने जस्तै चलचित्रमा चाहिँ कथा हराएकै अवस्था हो त? तपाईँ त्यत्रो पटकथाकार भएको नाताले चाहिँ त्यो स्वीकार गर्नुहुन्छ त?
होइन, मैले त्यो चाहिँ स्वीकार गर्दिनँ होइन। अब कथा हराएको त होइन, त्यसको प्रस्तुतिकरण चाहिँ बरु कस्तो भने अब प्रस्तुतिकरण को लागि हामी रेडी भएर फिल्म बनाइरहेछौँ कि नै भन्ने कुरा चाहिँ बरु हामी अलिकति सजिलै बनाइरहेछौँ कि भन्ने कुरा चाहिँ हो, कतै हराउन त अलि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद आकाशजी। म अब आस्थाजीतिर जान चाहेँ। आस्थाजी, तपाईँले चाहिँ अब विभिन्न फिल्महरूमा काम गर्नुभयो, पछिल्लो समय तपाईँहरूले काम गर्नुभएको फिल्मले अन्तर्राष्ट्रिय अवार्ड पनि पुग्यो, पाउन सफल भयो, हामी त्यसको एकदमै प्रतीक्षा गरिरहेछौँ। तपाईँ चाहिँ यो जुन सिनेमा एडप्टेसन लिटरेचरबाट ल्याउने कुराहरूको यो ब्रोडर डिस्कोर्सलाई कसरी हेरिरहनु भएको छ?
Thank you first of all क्वेसन्सको लागि। मलाई कस्तो तपाईँहरूको माझमा बस्न एकदम इनएडिक्वेट फिल भइरहेछ हुन चाहिँ नि, तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ नि मलाई लाग्छ कि हाम्रो समाजमा मेबी हामीसँग हाम्रोमा त्यति धेरै रिडिङ कल्चर छैन कि जस्तो लाग्छ होइन। चलचित्र हेर्न एकदमै सजिलो छ, हामी टिकट किन्छौँ, जान्छौँ, 2 घन्टा 3 घन्टा बिताउँछौँ, हेर्छौँ, क्रिटिक गर्छौँ, बिर्सिन्छौँ, नेक्स्ट विक फेरि गर्छौँ। तर रिडिङ भनेको त यस्तो it's a dedicated काम हो नि त। अनि अब कति हप्तौँ लाग्ला कहिलेकाहीँ कुनै पढ्न, कुनै कुनै यस्तो पेज टर्नर ओभरनाइट पढिहाल्ला। त्यो कल्चर चाहिँ नि सायद हामीमा अलिकति बेसी हुने हो भनेदेखि चाहिँ नि एडप्टेसन पनि बेटर हुन सक्थ्यो होला। अरू एडप्टेसन गर्नको लागि पनि लिटरेचर टु सिनेमा एडप्ट गर्नको लागि आँट पनि आउँथ्यो होला हामी फिल्मकर्मीहरूलाई। तर त्यो नभएको कारणले चाहिँ नि अब I don't know होइन, त्यो नभएको भनेर मैले क्लेम गर्न त सायद नमिल्ला, तर मेरो अब्जर्भेसनमा चाहिँ नि त्यति त्यो बेटर हुनसक्छ जस्तो लाग्छ। अनि यदि हामीमा रिडिङ कल्चर छ भनेदेखि डेफिनेटली एडप्टेसन कल्चर पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यहाँ कतै चलचित्रमा कथै भएन भन्ने चाहिँ एउटा आरोप पनि आयो, अर्कोतिर फिल्म मेकरहरूको रिडिङ कल्चरै भएन भन्ने पनि आरोप आयो। अब मनोजजी आफै अब यत्रो चलचित्र नेपालको 20 वर्षदेखि चाहिँ नि चलिरहेको चलचित्र कलेजको अब प्रिन्सिपल मान्छे होइन, एकाडेमिक डिरेक्टर भनौँ न, एकाडेमिक डिरेक्टर, अब साँच्चै नै यो अवस्था यस्तै हो कि अब हामीले यो चलचित्र र साहित्यको कुरा गर्दाखेरि यो चाहिँ नि एडप्टेसनको पाटोहरूलाई चाहिँ अहिले एउटा पहिलो पटक एउटा बृहत्तर प्रश्नको रूपमा हेर्दाखेरि चाहिँ यो साँच्चै यो आरोपहरू सरले स्वीकार गर्नुहुन्छ कि के छ, कि यो अवस्था के छ सर, यो कसरी हेर्नु भएको छ?
सम्पूर्णमा नमस्ते। अब साहित्य र सिनेमा चाहिँ दुइटै कथा वाचनकै मिडियम भए पनि साहित्यले भन्ने कथा र सिनेमाले भन्ने कथा, त्यो भन्ने शैली र त्यसलाई चाहिँ ग्रहण गर्ने तरिकाहरूमा चाहिँ धेरै कुराहरू फरक छ होइन। अब हाम्रो सबैभन्दा ठुलो ल्याक नै भनेको कुरा चाहिँ के हो भने साहित्यको चाहिँ यो प्र्याक्टिस पनि, लेखन पनि, पठन पनि होइन, त्यो एउटा लामो समयदेखि एउटा कल्चरको रूपमा धेरै नै विकास भइसकेको छ। तर सिनेमा चाहिँ सिनेमा आफैमा कथा वाचनको रूपमा सिनेमा चाहिँ के हो, कस्तो मिडियम हो भन्ने कुरा चाहिँ स्पष्ट नहुँदाखेरि चाहिँ त्यो सिनेमाले कथा भन्ने कुराहरूमा चाहिँ साहित्यभन्दा के कुराहरूमा फरक हो र के कुरामा समान हो होइन। एउटा त्यो भर्बल साइनहरू साहित्यले जसरी भन्छ ती कुराहरूलाई सिनेमाका त्यो भिजुअल सिग्निफायरहरूमा कन्भर्ट गर्दाखेरि चाहिँ कति कुराहरू समान हुन्छन् र कति कुराहरू चाहिँ फरक हुन्छन् भन्ने कुराहरूको बारेमा स्पष्टता नहुँदाखेरि चाहिँ यो बिचमा त्यही कथा चाहिँ साहित्यमा जसरी सिनेमामा आयो कि आएन, आएन भने किन आएन, अथवा साहित्य जस्तो किन बन्न सकेन भन्ने खालको चिजहरू चाहिँ एम्बिगियस खालको चिजहरू बन्न सकेको छ। किनभने त्यो हाम्रो साहित्य र सिनेमा बिचको कथाका कुराहरूका बिचमा फरक थाहा नहुँदाखेरि होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अघि नै प्रश्नको हेर्दै अब सत्यजित रायका त्यत्र धेरै उपन्यासहरू विश्व के बन्धु विश्वनाथ चट्टोपाध्यायको उपन्यासमा बसेर सत्यजित रायले त्यत्र धेरै चलचित्र बनाउनु भयो। यही यो स्ट्यानली कुब्रिकले डाइरेक्सन गर्नुभएको 1962को लोलिता छ नि, जुन रसियन राइटर प्ले उसको उसमा बेस भएको। पछि 1997मा एड्रियन लाइनले डाइरेक्सन गरेर झन् त्यत्तिकै हेर्दा रमाइलो छ। अब हाम्रो कन्टेक्समा चाहिँ केमा समस्या भएर चाहिँ नि यो ट्रान्सलेसन सही नभएको कि अथवा भइरहेको तपाईँलाई चित्तै बुझाएको छ कि यो ओभरअल कस्तो देखिरहनु भएको छ सर?
नेपालको कन्टेक्स्टमा चाहिँ नेपाली सिनेमाको सुरुवात जुन बेला भयो, सुरुवातदेखि चाहिँ यो नेपाली सिनेमाहरू हामीले कहाँबाट सिक्यौँ त सिनेमा बन्नको लागि र सिनेमा हेर्नको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ। सुरुवाती चरणहरूमा चाहिँ साहित्यकारहरूले लेख्ने, पटकथा लेख्ने अथवा साहित्यबाट चाहिँ एडेप्टेसन गर्ने चिजहरू सँगसँगै भारतीय सिनेमा, बलिउड सिनेमाका सूत्रहरूबाट सापटी लिने अथवा बलिउडका सिनेमाहरू लेख्ने लेखकहरूबाट सिनेमा लेखाउने, यो दुइटै चिजहरू नै प्यारलली गइरहेको थियो नेपाली सिनेमाको हिस्ट्री सुरुवात हुँदाखेरि होइन। जुन बेलादेखि नेपालमा सिनेमाहरू पपुलर, नेपाली सिनेमाहरू पपुलर हुन थाले होइन, यो 40को दशकपछि जुन सिनेमाहरू नेपाली सिनेमाहरू दर्शकहरूलाई मनपर्ने सिनेमाहरू बन्न थाले, मेन स्ट्रिम फिल्महरू बन्न थाले, त्यो सिनेमाहरूको ओरिएन्टेसन चाहिँ नेपाली साहित्यको जुन कन्टेन्टहरू हो त्यो चिजहरूबाट नभइकन त्यो बलिउड सिनेमाको जुन एउटा सूत्रहरू छन् नि, ती सूत्रहरूबाट चाहिँ आयातित भए धेरै कुराहरू होइन। फिल्ममेकरहरू त्यतैबाट शिक्षित भए, दर्शकहरू तिनै सिनेमाहरूबाट शिक्षित भए होइन। र जुन एउटा प्याटर्न हो सिनेमाको, जुन एउटा भारतीय सिनेमाले सिकाएको नायक खलनायक होइन, यो के अरे फाइट सङ, अनि त्यसपछि जुन खालको एउटा सूत्रहरू छन् ती प्याटर्नहरूबाट हामीले सिनेमाको भाषा सिकेको कारणले गर्दाखेरि चाहिँ त्यो जीवनका साना साना आयामहरू होइन, लाइफका नुआन्सेसहरू होइन, कथा वाचनका रियालिटीका होइन, जीवनका समाजका यी सबै कुराहरूका सूक्ष्म कुराहरू जुन साहित्यमा केलाइन्छ ती कुराहरू चाहिँ नेपाली सिनेमाको मेन स्ट्रिम बन्न सकेनन् होइन। र त्यो नै एउटा नेपाली सिनेमाको कल्चर जस्तो बन्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिचबिचमा केही प्रयासहरू भए साहित्यलाई अनुदित गर्ने सिनेमामा होइन, तर त्यो प्रयासहरू त एउटा के हो भने त्यो सफल सबैभन्दा ठुलो त दर्शकको ठुलो साथ पाएन होइन। त्यो सँगसँगै अघि पनि प्रसङ्ग के आएको थियो भने मलाई के फिल हुन्छ भने यो साहित्य र सिनेमा चाहिँ नेपाली यो उसमा चाहिँ जोडिएकै छैन कि साहित्य लेखकहरूले सिनेमाहरूलाई एप्रिसिएट गर्दैनन् होइन, सिनेमा मेकरहरू चाहिँ साहित्यतिर खासै छैनन्। जस्तो म फिल्म स्कुलमा जोडिएको छु, धेरै फिल्म पढ्न आउने विद्यार्थीहरूलाई साहित्यतिर खासै चासो छैन र साहित्यका सर्कलहरूको बिचमा छिर्दाखेरि पनि मलाई के देखिरहेको छु भनेदेखि चाहिँ म साहित्य हुँ तर सिनेमातिर चाहिँ खासै उनीहरूको झुकाव छैन होइन। त्यो भएको बिचमा एउटा त्यो सर्जकहरूको मात्रै होइन, पाठक र दर्शकहरूको पनि, जो साहित्य रेगुलरली पढ्छन् उनीहरू सिनेमाको त्यति धेरै रेगुलर दर्शक होइनन् र जो सिनेमा रेगुलरली हेर्छन् उनीहरू त्यति धेरै साहित्य अनुरागी होइनन् होइन। त्यो विषय कारणले गर्दा सिनेमा र साहित्यको एउटा ग्याप छ होइन। त्यो ग्याप भएको कारणले गर्दाखेरि जुन बेलासम्म त्यो एउटा ठाउँमा जोडिँदैन त्यो बेलासम्म चाहिँ जति पनि एडेप्टेसनको लागि भनेर गरिएका प्रयासहरू त्यो एकदमै फाट्टफुट्टै हुने प्रयासहरू त्यो एउटा नेपाली सिनेमाको मानक भएर बन्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद मनोजजी। अब अलिकति फेरि आकाशजीतिर म जान चाहेँ। तपाईँले अघि एक किसिमको चाहिँ नि आफ्नो धारणा प्रस्तुत गर्नुभयो। तपाईँ आफैले हेर्नुभएको नेपाली चलचित्रहरू जुन साहित्यबाट अनुकूलित भएर चाहिँ नि एउटा दृश्य भाषामा आएका छन्, यिनीहरूमा चाहिँ तपाईँलाई पटक्कै कुनै चित्त बुझाएको छैन कि केही चित्त बुझाएको छ कि नेपाली चलचित्रहरूको सन्दर्भ लिएर भन्नुपर्दा चाहिँ तपाईँको धारणा कस्तो छ?
अब मैले जति एडप्टेड भएको छन् त्यो मध्येमा धेरै हेरेको छैन, पहिला सुरुमा मैले त्यो कुरा एक्सेप्ट गर्नुपर्छ होइन। तर हेरेकोमा चाहिँ जस्तो अब अघि तपाईँले कहाँ कुरा चाहिँ त्यहाँबाट सुरु गरौँ कि जस्तो स्ट्यान्ली क्युब्रिकको ठ्याक्कै तपाईँले भन्नुभयो, जस्तो त्यो लोलिता भयो उहाँको स्टेफेन किङको एउटा उहाँको फिल्म साइनिङ, the shining भन्ने फिल्म,
sign हजुर
होइन, त्यो माइकमा बोल्नु।
त्यो the shining भन्ने फिल्ममा चाहिँ स्टिफेन किङले चाहिँ त्यो अहिलेसम्म पनि चित्त बुझाउनु भएको छैन क्या, त्यो उहाँ जसरी एडप्ट भयो त्यो। तर स्ट्यान्ली क्युब्रिकको त्यो जसरी भिजुअल्ली बनाउनु भयो त्यो कुरालाई एप्रिसिएट गरे पनि मेरो कथा चाहिँ बिग्रियो, यो मेरो क्यारेक्टर त्यो ज्याक भन्ने क्यारेक्टर चाहिँ बिग्रियो भनेर अझै पनि उहाँले कम्प्लेन गर्नुहुन्छ। त्यस्तै अब यहाँ चाहिँ के, अब मैले के हुन्छ भने साहित्य भनेको चाहिँ एकदमै पर्सनल, साहित्य भन्दा पनि अझ विशेष गरी त्यो टेक्स्टमा पढिने कथा भनेको धेरै पर्सनल्ली पढिन्छ अनि हामी आफैले केही न केही केही हदसम्म इमेजिन गरिन्छ होइन। त्यो चिजलाई मिट गर्नलाई एकजनाको इमेजिनेसनले पुग्ला या नपुग्ला त्यो एउटा कुरा भयो। अब नेपाली फिल्ममा जस्तो मैले हेरेको मुना मदन, अनि त्यसपछि मैले बसाइ पनि हेरेको, तर मलाई बसाइको अलिकति धेरै याद छैन, धेरै पहिला हेरियो। अनि झोला, अनि त्यसपछि अब रिसेन्ट टाइममा समर लभ पनि हेरियो। त अब यो यी चिजमा कुनै स्पेसिफिक भएर कुनै चिजमा मैले कमेन्ट चाहिँ गर्दिनँ, तर पनि के चाहिँ भन्छु भने डिरेक्ट हुनलाई त एडप्टेसन भनेको अथरलाई न्याय गर्ने भन्दा पनि डिरेक्टरले आफ्नो अथरसिप देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ट्रान्सलेसन होइन नि त त्यो त, अब एडप्टेसन हो। एडप्टेसन भनेको त्यो बुकबाट आफूलाई कुन चिजले इम्प्याक्ट पार्यो त्यो चिजलाई अब म भिजुअल्ली अर्को अर्थ पनि दिन पाइन्छ जस्तो लाग्छ मलाई। अब एज अ फिल्ममेकर अब त्यो के अरे अथरले त्यो चित्त दुखाए पनि नदुखाए पनि इफ अथरले बिलिभ गरेर कसैलाई मेरो चिज एडप्ट गर भनिसकेपछि उसले आफ्नो भोइस दिन पाउँछ जस्तो लाग्छ, किनकि दुइटै दुईवटा मिडियम हुन्। अनि नेपालको कन्टेक्स्टमा चाहिँ ट्रुथफुल्ली एडप्ट भएको मलाई आफूलाई लाग्दैन पर्सनल्ली। हुनसक्छ है फेरि अब अफकोर्स अरूलाई लाग्न सक्छ, तर मैले चाहिँ हेरेकोमा चाहिँ लागेको छैन। र अब जति एडप्टेड भएको हुन गर्न खोजेको सर्कलसँग म नजिक छु नि, त्यहाँ पनि खासमा त्यो एडप्ट गर्ने नियत चाहिँ त्यो बुकै आफैमा एक किसिमले मानक बनाइसकेको छ, त्यसको फाइदा लियौँ भन्ने इन्टेन्सनबाट पनि ड्रिभन छ, न कि त्यो बुकले मलाई एज एन एक्सपिरियन्स के दियो अब मैले नि त्यो चिज ट्रान्सलेट गर्छु है भन्ने अथवा त्यो चिज इन्टरप्रेट गर्छु भन्ने सोचबाट ड्राइभ भएको मैले देख्दिनँ।
तपाईँको विचारमा चाहिँ यो ट्रुथफुल्ली एडप्टेड यानि यो साँचो अर्थमा चाहिँ अनुकूलन भने चाहिँ तपाईँ के सोचिरहनु भएको छ, के भइदियो भने चाहिँ राम्रो होला?
त्यो फेरि त्यसको पनि आफ्नो अर्थ हुने भयो, तर मेरो अर्थमा चाहिँ जस्तो मैले एउटा किताब पढिसकेपछि यदि मैले त्यसलाई एडप्ट गर्न चाहन्छु भने त्यो किताबले बजारलाई अथवा चाहिँ अरू मान्छेहरूलाई के इम्प्याक्ट पार्यो भन्ने कुरासँग सम्बन्धित नरहेर म एज अ क्रिएटरलाई चाहिँ के के कुराले प्रभावित पार्यो भनेर अनि अब त्यो इन्टरप्रेट गर्नतिर लाग्नुपर्छ होला जस्तो लाग्छ कि, आफ्नो बनाएर भनौँ न। अनि त्यो अथरसँग छुट्टिन पनि सक्यो क्या, अथरले जे भन्न खोजेको हो थिमेटिकल्ली त्यो चिज चाहिँ डिरेक्ट एज एन सिनेमाको अथरले चाहिँ नभन्न नि पायो, अर्को चिज देख्न नि पायो उसले भन्ने लाग्छ मलाई चाहिँ होइन। अब यो चिज भने अलिकति एब्स्ट्र्याक्ट कुरा हो, यो आफ्नो हरेक डिरेक्टरको हरेक अथरको चाहिँ फरक फरक उद्देश्य हुनसक्छ।
आस्थाजीले अघि रिडिङ कल्चर भएन फिल्म मेकरहरूमा भनेर एकदमै हाइलाइट गरिरहनु भएको थियो। यो अहिले यत्रो धेरै कुराहरू आयो, ग्याप छ भनेर मनोज सरले पनि भन्नुभयो। यो साँच्चै रिडिङ कल्चर नभएकै कारणले गर्दाखेरि हाम्रो एडप्टेसनको प्रोसेसहरू त्रुटिपूर्ण भयो हो कि तपाईँलाई चित्त बुझाएको छ कि तपाईँले हेर्नुभएको अनुकूलित भएका नेपाली चलचित्रहरूमा चाहिँ तपाईँको अवलोकन कस्तो छ?
म पनि अनेस्टै हुनुपर्छ, मैले त्यति धेरै एडप्टेसन्स नेपाली चलचित्रहरू किताबबाट चलचित्रमा आएको एडप्टेसनहरू मैले त्यति धेरै हेरेको छैन। सायद मलाई लास्ट याद भएको उहाँको जस्तै समर लभ झोला हो, तर त्यो पनि केही समय अगाडि हो। त्यो बेलामा सायद म चलचित्रकर्मी थिँदा पनि थिइनँ होला, सो त्यसरी मैले कम्प्रिहेन्सिभली त्यो जवाफ दिन पनि नसकुला। तर रिडिङ कल्चर नहुनु चाहिँ नि एउटा पाटो मात्रै हो जस्तो लाग्छ। It's not अब त्यसले गरेर मात्रै बुक टु स्क्रिन हुन नसक्ने होइन। I think अब कतिवटा कुरामा चाहिँ त्यो टेक्निकलिटी पनि हो। जस्तो अघि मनोज सरले नि भन्नुभयो होइन, novel writing or book writing चाहिँ नि it's a very different way of story telling हो, जब कि screen writing is a very different way of story telling. Novel राइटिङमा there is a अलिकति अलिकति होइन, धेरै नै अलिक सायद अथरले आफूले भन्न खोजेको चिज unlimited time and space and page नम्बरमा भन्न सक्नुहुन्छ होला। तर ह्याभिङ सेड that, हाम्रो चलचित्रमा चाहिँ नि we have got 2 घन्टा, 2.5 घन्टा, त्योभन्दा धेरै समय हुँदैन। सो कति कुरालाई अब हामीले नोभलमा कुनै कथाहरूलाई सायद किताबले नै जस्टिफाई गर्न सक्छ होला, कतिवटा कुराहरूलाई चाहिँ हामीले सिनेमाले जस्टिस दिन सक्ला। जस्तो उहाँले भन्नुभयो होइन, आकाश सरले भन्नुभएको जस्तो अब सबै कुरा ट्रान्सलेट नहोला कि त्यो बुक टु स्क्रिन। अनि कतिचोटि चाहिँ नि हामी as authors, even for me, मैले पनि अब स्क्रिन प्ले लेख्दाखेरि म पनि अट्याच भइदिन्छु। कोही अरूले डाइरेक्ट गर्छ, त्यो स्क्रिन प्ले चेन्ज गर्छु भन्ने हो भनेदेखि मलाई पनि सायद गाह्रो हुन्छ होला। सो अब त्यो लिटरेचरको राइटरहरूले त झनै कति धेरै समय लगाएको हुन्छ, झनै कति रिसर्च हालेको हुन्छ, कति अनेक थरी भएको हुन्छ नि त, अनि के भन्न खोजिरहेको हुन्छ, त्यो मिनिङै चेन्ज हुन्छ भनेदेखि सायद अथरहरूलाई पनि सिनेमा बना भनेर त्यो अथरसिप दिन सायद गाह्रो हुन्छ होला। सो त्यो I think simple यो भएर यो भएको अरू यो भएर यो नभएको भन्दा पनि I think यो मल्टिलेयर्ड कन्भर्सेसन हुन्छ होला। यो लिटरेचर टु सिनेमा गर्न सकिन्छ सकिँदैन, कसरी गर्ने, गर्ने नगर्ने, त्यो सबै कुरा।
के भयो भने चाहिँ आदर्श मानक हुन्छ होला त? कसो गर्दै चाहिँ राम्रो हुन्थ्यो होला त स्क्रिप्ट राइटरहरूले, फिल्म मेकरहरूले?
I wish यो प्रश्नको मैले राम्रो जवाफ दिन सक्थेँ, तर there is no right and wrong.
हो,
I think honesty हुनु पऱ्यो। स्क्रिप्ट राइटरले आफूले बुझेको जसरी, लिट्रेचरलाई बुझेको जसरी अनेस्टली आफ्नो स्टोरी भन्नु पऱ्यो।
अनेस्ट।
तर अब अनेस्टली भन्नुपर्दा त्यसमा अब राइट एन्ड रङ एन्सरै छैन।
ओके, अब मनोज सरलाई मैले यो एस्थेटिक रिलेटिभिजम अर्थात् यो सौन्दर्यशास्त्रीय सापेक्षतावादको पाटोबाट के प्रश्न सोध्न खोजेँ भने, अब यो आर्ट हो, आर्ट त आफ्नो ढङ्गले प्रेजेन्ट गर्न पाइयो नि त, त्यो पढेर के बुझ्यो भनेर। अब यो साँच्चै नै यो साहित्यबाट चलचित्रमा रूपान्तरण गर्नु पर्दाखेरि अघि मनोज सरले किसिमको दृश्य भाषा, शब्द भाषाको पनि आफ्नो किसिमका व्याकरण हुन्छन् भनेर पनि अलिकति इन्डिकेसन गर्नुभयो। यो साँच्चै नै एक किसिमको स्वतन्त्रता कुन हदसम्म मनाउन पाइएला, अथवा होइन केही मानकहरू छन्, साँच्चै नै त्यो मानकहरू पुरा गरेपछि मात्रै एउटा आदर्श कृति निस्किने हो कि? यो अझ बहसलाई अझ गहिराउनु पर्दाखेरि चाहिँ त्यो ओभरअल डाइनामिक्स चाहिँ सरले कसरी हेर्नुहुन्छ?
साहित्यबाट सिनेमामा रूपान्तरण हुने भनेको चाहिँ अहिले आकाशजीले जे भनिरहनु भएको थियो म पनि त्यही कुरा नै जोड्न चाहन्छु। यो खास त्यो कृतिलाई जस्ताको तस्तै अर्को फर्ममा लिएर आउने भन्ने कुरा होइन। त्यो एडप्टेसन भनेको नै के हो भने तपाईँ केही ओरिजिनल चिजहरूबाट केही इलिमेन्टहरू ल्याउनुहुन्छ र त्यसलाई अर्को भाषामा रूपान्तरण गर्दाखेरि तपाईँले आफ्नो सृजनशीलता प्रयोग गरेर त्यो भाषाका कोड्सहरूलाई प्रयोग गरेर एउटा अर्को स्वरूपमा चाहिँ निकाल्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो स्रोतसँग चाहिँ 100% रूपमा फेथफुल भइरहनु पर्ने आवश्यकता चाहिँ हुँदैन एडप्टेसनमा होइन। त्यहाँनिर यो क्रिएटिङ सेकेन्ड ओरिजिनल भनेर भन्छन् यो एडप्टेसनलाई होइन। तपाईँ चाहिँ एउटा के भनिन्छ भने किताबको भाषा भनेको कथा उपन्यास भनेको चाहिँ कथा उपन्यासमा प्रस्तुत गरिएका कथाहरू एउटा उपन्यास 100जना मान्छेले पढ्नु भनेको 100वटा उपन्यास पढ्नु हो भनेर भनिन्छ होइन। त्यो भनेको चाहिँ त्यहाँ लेखिएका जुन भर्बल साइनहरूले मान्छेहरूले आफ्नो आफ्नो तरिकाले त्यसका दृश्यहरू बनाउँछन्। सिनेमा भनेको चाहिँ एउटा निर्देशकले एउटा किताब पढेर उसले भिजुलाइजेसन गरेको चिजहरूलाई चाहिँ आफूले सिनेमाको टुल्सहरूबाट चाहिँ त्यसले अगाडि प्रस्तुत गर्ने हो, जुनभित्र चाहिँ धेरै चिजहरू किताबको भाषा सिनेमामा जाँदाखेरि धेरै किताबको कुराहरू सिनेमामा रूपान्तरण हुन सक्दैन होइन। त्यो कारणले उसले आफ्नो सृजनशीलतालाई प्रयोग गरेर किताबको केही बेसिक कुराहरूलाई राखेर चाहिँ रूपान्तरण गर्ने हो होइन। त्यो कारणले के भनिन्छ भने एउटा जतिसुकै फेथफुल हुने कोसिस गरे पनि एउटा किताबबाट सिनेमामा रूपान्तरण हुँदाखेरि त्यो थोरै प्रतिशत मात्रै त्यो किताबको केही पोर्सन मात्रै रूपान्तरण हुने हो, बाँकी रहेको चिजहरू भनेको चाहिँ सर्जक अथवा फिल्म निर्देशकको आफ्नो सिर्जना हो भनेर भनिन्छ रूपान्तरण।
अब जस्तो सरले यो क्रिएटिङ सेकेन्ड ओरिजिनलको कुरा निकाल्नु भयो, जस्तो युएसकै कन्टेक्समा ट्रम्पको राइज भएपछि जर्ज अरवेलले लेख्नुभएको 1984 भन्ने उपन्यास असाध्यै बढी बिक्री भएको छ क्या फिल्म आइसकेपछि। त्यो ट्रम्पको राइज भएपछि पोलिटिकल कारणले नोभल बढी बिक्री भएको छ। प्राइड एन्ड प्रिजुडिसको त्यस्तै कथा रहेछ, पहिला फिल्म रिलिज भएपछि मान्छेले खोजी खोजी नोभल पढ्ने। भनेपछि ग्लोबल कन्टेक्समा धेरै ठाउँमा यस्तो कन्टेक्सहरू छ कि जहाँ चाहिँ फिल्मले पहिला यो नोभलमा आधारित हो है भनेर भनिदिइसकेपछि मान्छेले अब त्यो नोभल पढ्नको निम्ति चाहिँ टेस्ट जेनेरेट भएर, तर हाम्रो कन्टेक्समा चाहिँ यतिसम्म देख्यो कि पहिला मेरो उपन्यासमा फिल्म बनाऊ भनेर स्वीकृति दिने, अनि त्यसपछि फिल्म चल्ने अघिल्लो दिन चाहिँ राइटर आफैले फेसबुकबाट चाहिँ यो फिल्म झुर बनाएको छ हेर्न नजानु भनेर समेत लेख्ने, यस्तो प्रवृत्ति समेत देखियो। यो अलिकति आस्थाजीले नै अघि भन्नुभयो जस्तो यो ओभरअल सिनेमाटिक लिट्रेसी, एडप्टेसनको लिट्रेसीदेखि लिएर यो ओभरअल डोमेनमा नै हामी अलि पछि पर्नुको रिपर्कसनहरू, प्रतिफलहरू निस्किरहेको हो कि कसरी हेर्नु भएको छ मनोज सर?
त्यो पक्कै पनि हो। त्यो अहिलेको आकाशजीले त्यो द साइनिङको इक्जाम्पल दिनुभएको थियो, त्यो यो सिनेमाको इतिहासमा एकदमै महत्त्वपूर्ण इक्जाम्पल हो कि त्यो चाहिँ। जस्तो क्युब्रिकको सिनेमाहरूमध्ये कुरा गर्दाखेरि पनि उत्कृष्ट सिनेमाहरू भन्दाखेरि द साइनिङलाई उत्कृष्ट सिनेमा भनिन्छ होइन। यो धेरै दर्शकहरूले हेरेको र एकदमै उत्कृष्ट फिल्म भनेर मानिएको सिनेमा हो होइन। तर स्टिभन किङ आफैले यो सिनेमालाई फिटिकै मन नपराएर यो चाहिँ मैले भन्न खोजेको कथा यो पनि होइन, मैले बनाउन खोजेको चरित्र यो पनि होइन, होइन, यो इन्टेन्सिटीमा मैले न्यारेट गर्न खोजेको होइन, मेरो कथालाई फरक तरिकाले चाहिँ न्यारेट गर्यो भनेर धेरै चित्त दुखाउनु भयो स्टिभन किङले होइन। यतिसम्म चित्त दुखाउनु भयो कि उहाँले आफ्नो अर्को डिरेक्टर हायर गरेर छुट्टै सिनेमा पनि बनाउनु भयो, टेलिभिजन फिल्म बनाउनु भयो र त्यो सिनेमा असाध्यै धेरै असफल भयो फेरि होइन, त्यो चिजहरू होइन। तर साइनिङ चाहिँ विश्व सिनेमामा असाध्यै धेरै राम्रो सिनेमाहरूको नाम लिँदाखेरि लिइन्छ होइन। र लेखकले चित्त दुखाउनु चाहिँ त्यो नेपालमा मात्रै होइन, जहाँ पनि स्वाभाविक हो होइन। किनभने त्यो लेखकले जुन तरिकाले कल्पना गरेको हुन्छ, अर्को सर्जक आइसकेपछि त्यो सर्जकले त्यो कुराहरूलाई लेखककै जोनमा बसेर बस्न सक्दैन होइन। त्यो भएर अब त्योतिर फरक तरिकाले इन्टरप्रेट गर्दा गर्दै पनि सिनेमाको भाषामा त्यो चाहिँ क्रिटिकल्ली र कमर्सियली उत्कृष्ट बन्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ अर्को कुरा हो होइन। तर लेखकलाई चित्त बुझाइराख्नुपर्छ अथवा लेखक भड्कियो भन्ने खालको कुराहरूसँग चाहिँ के अरे जवाबदेही भइराख्नु पर्दैन होला कि जस्तो लाग्छ मेकर चाहिँ मलाई चाहिँ।
अब यहाँ सवाल चाहिँ लेखक मात्र भड्किने होइन कि दर्शक पनि उति नै भड्केका उदाहरणहरू नेपाली परिप्रेक्ष्यमा छ। जस्तै अब यो अलि यो एडप्टेसनका थ्योरिस्टहरूले चाहिँ के भन्दो रहेछन् भने यो नोर र अननोन दुई थरी, ज्ञात र अज्ञात दुई थरी किसिमका दर्शक हुन्छन्। यो नोर अडियन्सले जसले अलरेडी त्यो साहित्य पढिसकेको छ उसले त्यही पढिसकेको एउटा भिजुअलाइजेसन लिएर गएर चाहिँ फिल्म हेर्न खोज्दाखेरि चाहिँ अधिकांश कन्टेक्समा चाहिँ त्यस्ता दर्शकहरूलाई चाहिँ चित्त नबुझेको अवस्था देखिन्छ भनेर त्यो भन्दो रहेछन्। अब अननोन अडियन्सहरू जसलाई अज्ञात अडियन्स छन्, जसले त्यो ओरिजिनल टेक्स्टै पढाएको छैन, के देखायो के देखायो। जस्तै यसको एउटा उदाहरण चाहिँ भनौँ न, अब काजीमान कङदवाले लेख्नुभएको घरमा त्यो उसको त्यो घरबार कि उबार भन्ने कथामा आधारित भएर नवीन दाईले बनाउनु भयो नुवाफुङ होइन। त्यसपछि अब त्यो नुवाफुङ यति धेरै चाहिँ नि प्रशंसा हुन्छ कि अब त्यो धेरै जस्तोले त त्यो ओरिजिनल कथा पढेकै थिएन। सम्भवतः यही चाहिँ नि ग्यापले गर्दाखेरि के हामीले साँच्चै मैले आकाशीलाई सोध्न खोजेँ, कुनै चलचित्र हेर्नुभन्दा अगाडि त्यसको ओरिजिनल कृति हेर्सेर गइसकेपछि चाहिँ यो प्रिकन्सिभ बायसेसहरू अथवा त्यो चाहिँ नि पूर्वनिर्धारित हाम्रा सोचाइहरूले गर्दा झुर हुन जाने हुन् कि चलचित्रहरू हेर्ने अवसरहरू, क्षणहरू, अथवा हाम्रो परिवेशमा अरू नै केही त्रुटिहरू छ भन्ने देखिरहनु भएको छ तपाईँले?
होइन, मुख्य कुरा त त्यही इन्टरप्रिटेसनकै कुरा आउँछ क्या। हामीले पढ्दाखेरि जसरी फ्रिली इमेजिन गर्न पाइन्छ, तपाईँले पढेको त्यही कथा र मैले पढेको त्यही कथा चाहिँ फरक फरक पात्र देखिन्छ अनि फरक तरिकाले रिलेट गरिन्छ। अब त्यो फिल्म भनेको त एकजनाको इन्टरप्रिटेसन हो नि त। अब त्यसलाई हामीले नमान्न पाइयो, किन भन्दाखेरि त्यो त हामीले इमेजिन अलरेडी अर्कै गरिसकेको छ भनेपछि यो होइन जो भन्न त्यो त्यति क्रिटिसाइज गर्न पाइयो क्या। जस्तो अब नुमाफुङको एडेप्ट के अरे कुन चाहिँ बुक भन्नुभयो, त्यो चाहिँ मैले बुक चाहिँ जस्तो त्यो नाटक सायद त्यो चाहिँ मैले पढेको छैन कथा हो।
त्यो कारोबार कि घरबार भन्ने कथामा आधारित भएर हो।
मैले जस्तो अहिले रिसेन्टली नाटक पनि कान्तिपुरमा मञ्चन भइरहेको छ समर लभको पनि अझ किन भन्दा त्यसको चाहिँ मैले किताब पनि पढेको छु र फिल्म पनि हेरेको छु। अब अगाडि किताब पढेको भएर र अब हाम्रो पुस्ताको वान अफ the यसो अलिक सजिलै भन्न सकिने किताब त्यो पनि हो नि त। त्यसको पनि जसरी अब अतीत र सायालाई अथवा भनौँ त्यहाँको क्यारेक्टरलाई जसरी र अनि जसरी त्यो किर्तिपुरको सराउन्डिङलाई मान्छेले इमेजिन गर्न अथवा त्यतिखेरका रिडरहरूले इमेजिन गरेका थिए, त्यो चिज चाहिँ फिल्ममा नपाएर नै असन्तुष्टि भएको, सायद अथरमा पनि त्यो असन्तुष्टि भएर सायद उहाँले पनि त्यति चित्त बुझाउनु भएको छ जस्तो लाग्दैन मलाई कता कता। अब मैले भेरिफाइड सोर्स त छैन त्यसको, तर त्यो भनेको बायसनेस त्यही इमेजिनेसनकै बायसनेस नै हो मुख्य कुरा। म आफैले पनि अब बाहिरका किताबहरू पनि कति पढेर फिल्म हेरेर चाहिँ मलाई चित्त नबुझ्या छ होइन, कति कुरा कति फेरि अब त्यही हजुरले भने जस्तो फिल्म हेरेर मलाई त्यो किताबसम्म पुर्याएको छ। जस्तो टु किल अ मकिङबर्ड भन्ने चाहिँ मैले पहिला फिल्म हेरेँ, अनि त्यसपछि बल्ल मैले पढेँ क्या मैले किताब। अब त्यसपछि फेरि अब त्यसले पनि अर्को अब ठ्याक्कै उल्टो चिज त्यसले पनि निर्माण गरिदिन्छ। पहिला मैले फिल्म हेरिसकेपछि फेरि मेरो इमेजिनेसन चाहिँ रोकिन्छ क्या। अब मैले त्यहाँ त्यो फुच्चाफुच्चीको क्यारेक्टर त्यही फिल्मको क्यारेक्टरहरू नै इमेजिन गर्दो रहेछ, त्यसले फेरि लिमिटेसन्स दिइहाल्छ भन् अपोजिटबाट हेर्दाखेरि। अनि सो मैले यसलाई कन्क्लुड गर्नु पर्दाखेरि मेरो तर्फबाट चाहिँ के हो भने यो एभरलास्टिङ डिबेट हो जस्तो लाग्छ क्या।
यो अब एकतिरबाट फिल्म हेरिसकेपछि इमेजिनेसन अलिकति किल हुन्छ, त्यसले एउटा यस्तोसँग माइन्ड लक गरिदिन्छ कि अरू सोच्नै सकिँदैन कि भने जस्तो आकाशजीले अलिकति इन्डिकेसन दिनुभयो कि साँच्चै नै चलचित्र फिक्सनमा हुँदाखेरि चाहिँ उसले एकदमै थिङ्किङ स्पेस बढी दिने, त्यो टेक्स्टको फर्ममा हुँदा, भिजुअलको फर्ममा हुँदाखेरि चाहिँ उसले यस्तोसँग माइन्ड लक गरिदिनु भने त्यो चलचित्रको पावर हो कि अथवा त्यो चाहिँ चलचित्रमा आइसके भएको कमजोरी हो? सरले कसरी हेर्नुभएको छ?
एकदम राम्रो कुरा उठाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ। यो दुइटै कुरा हो, यो सिनेमाको विकनेस पनि हो, स्ट्रेन्थ पनि हो सिनेमाको। तर साहित्यसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ र साहित्यमा एकदमै फेथफुल हुन खोजेको सिनेमाहरू छ भने त्यहाँनिर सिनेमा कमजोर देखिन्छ कि यो पाटोमा चाहिँ। किनभने साहित्यले मान्छेलाई आफ्नो कल्पनाको संसार बनाएर साहित्य पढ्छ। साहित्यमा त भाषा मात्रै छन्, शब्दहरू, बाँकीहरू संरचनाहरू मात्रै छन् होइन। त्यहाँ देखिएका सबै इमेजहरू पढ्ने मान्छेले आफै बनाउने हो होइन। उसले आफ्नो संसार आफै बनाउँछ, त्यो संसारभित्र आफै छिर्छ होइन। र के भनिन्छ, साहित्य र साहित्यबाट सिनेमामा रूपान्तरण भएका चिजहरूभित्र फरक ऐचित्य नबुझ्ने भन्नुभएको थियो नि सरले। त्यो हुनुको मुख्य त्यसको साइकोलोजिकल कुरा चाहिँ के हो अरे भने चाहिँ मान्छे किताब पढ्दाखेरि जब ऊ त्यो किताबहरूसँग कनेक्ट हुन्छ, त्यो परिवेश र त्यो पात्र चाहिँ ऊ आफै भएको हुन्छ कि त्यो पात्र उसले ऊ आफ्नो कल्पनाशीलताभित्र त्यो पात्रलाई यसरी जोडेको हुन्छ कि उसले त्यो पात्रसँग यसरी आइडेन्टिफाई गरिरहेको हुन्छ कि आफू र त्यो पात्र बिचमा फरक देख्दैन एउटा समयमा पुगिसकेपछि। तर सिनेमामा चाहिँ ऊ त्यो पात्र जसले आफूले भिजुलाइज गरेको आफू जस्तो पात्र जुन चिजहरू छ त्यो जब सिनेमा हेर्न जान्छ नि उसले सिनेमामा चाहिँ अर्को मान्छे देख्छ। उसले कल्पना गरेको भन्दा त्यसको रूप रङ फरक छ, त्यसको कपालदारी फरक छ, त्यसको आवाज फरक छ, त्यसको शैली फरक छ। अनि त्यो चिजले चित्त बुझाउनै सक्दैन। त्यो भएर बनेका उत्कृष्ट किताबमा बनेका उत्कृष्ट सिनेमाहरूमा पनि मान्छेहरूले त्यो किताबका जुन फ्यानहरू हुन् त्यो सिनेमाप्रति चित्त बुझाउन सक्दैनन्, किनभने उसले आफ्नो कल्पनाशीलताभित्र अटाएको जुन आफू जस्तो मान्छे हो त्योभन्दा फरक मान्छे त्यो सिनेमामा देखिन्छ होइन। र त्यो सिनेमाको त्यो कमजोरी हो एउटा पक्षमा भन्दै सिनेमाले तपाईँलाई कल्पनाशीलता तपाईँले आफ्नो तरिकाले संसार बनाउन स्वतन्त्र छोड्दैन। उसले आफूले क्रिएट गरेको मिजाइनसिन, निर्देशकले क्रिएट गरेको जुन इमेज हो, जुन साउन्ड हो, जुन टाइम हो, जुन स्पेस हो, त्यो चिजहरूलाई तपाईँ विटनेस गर्न बाध्य हुनुहुन्छ। आफ्नो तरिकाले आफूले आफ्नो कल्पनाशीलतामा सिर्जना गर्न पाउनुहुन्न। साहित्यसँग कम्पेयर गरेर हेर्दाखेरि यो सिनेमा कमजोर हो। तर सिनेमा किन यति धेरै पपुलर भयो त संसारमा यति छोटो समयभित्र भनेदेखि फेरि यही कमजोरी नै स्ट्रेन्थ पनि हो कि। किन हो भनेदेखि चाहिँ मान्छेको कल्पनाशीलताभित्र जे पनि कल्पना, आर्बिटरी नेचर अफ साइन भनेर भन्छ, जे पनि कल्पना गर्न सकियो त्यो सत्यको नजिक एकदम कम हुने भयो। सिनेमाले चाहिँ के गर्यो भनेदेखि चाहिँ जुन दृश्य, जुन समय, जुन आवाज, जुन परिवेश, त्यो चिजहरू हो, त्यो आँखा अगाडि नै विटनेस गर्न पाउँदाखेरि चाहिँ त्यो चिजहरू मान्छेलाई बढी विश्वासिलो र बढी सत्य लाग्यो होइन। त्यो कारणले गर्दाखेरि विश्वासिलो हुने कुराहरूमा चाहिँ किताबमा भनेको कुरा बा हो होइन होइन, त्यो चिजहरूमा मान्छेले शङ्का गर्न पायो भनेदेखि सिनेमामा देखाइएका कुराहरूप्रति चाहिँ बढी विश्वास गरे मान्छेहरूले, देखिएका कुराहरूलाई कल्पनाशील भइराख्नु परेन, जे देखियो त्यो सत्य हो भन्ने कुराले गर्दाखेरि यो भेरिसिमिलिच्युड आर्ट भनेर भनिन्छ सिनेमालाई। अरू सबै सिनेमाहरूको तुलनामा चाहिँ देखिएको र एकदम विश्वास गर्न लायकको सिनेमा कला भएको कारणले गर्दाखेरि सिनेमा पपुलर भयो। तर त्यो हुँदाहुँदै चाहिँ आँखै अगाडि देखिने भएको कारणले गर्दाखेरि कल्पनाशीलताका स्वतन्त्रता नहुने भएको कारणले गर्दाखेरि जुन तरिकाले साहित्यमा मान्छेहरू इम्प्रेस हुन्छन् त्यो तरिकाले सिनेमामा हुन नसक्ने भए त्यो ग्याप चाहिँ साहित्य र सिनेमामा रहन्छ नै हुन्छ।
बिचमा सरले एकचोटि ठ्याक्कै एउटा सेन्टेन्स बोल्नुभएको थियो, त्यो मात्र मैले समातेर, जस्तै साहित्यसँगको तुलनामा चलचित्र अलिक कमजोर देखियो भने त्यसो भए बन्धुभूषण चट्टोपाध्यायका त्यत्र सबै नोभलहरू नेपालीले नपढाएका कारण, संसारभरिका मान्छेले नपढाएका कारण मात्रै सत्यजित रायका फिल्महरू महान काल चाहिँ लाग्यो हो त। चलचित्रको साहित्यसँगको भन्दा टाढामा पनि स्वतन्त्र र महान अस्तित्वहरू त होला नि त।
एकदम त्यो चाहिँ के हो भने एडेप्टेसनको पनि यो फरक फरक तरिकाहरू हुन्छन् होइन।
र एउटा चाहिँ त्यो फेथफुल एडेप्टेसन भनेर भन्छ, त्यो एकदम इमान्दार निष्ठापूर्ण चाहिँ रूपान्तरण गर्ने, जहाँनिर चाहिँ किताबप्रति चाहिँ पुरै फेथफुल हुनुपर्ने बाध्यता होइन। त्यो खालका सिनेमाहरू चाहिँ संसारमा किताब धेरै पपुलर भइसकेको छ, मान्छेहरूले धेरै पढिसकेका छन् र त्यसलाई सिनेमामा रूपान्तरण गर्दाखेरि त्योभन्दा अलिकति केही कुरा फरक गर्न थालियो भनेदेखि मान्छेहरूले त्यो चिजलाई स्वीकार गर्न सक्दैनन् भन्ने मान्यताले चाहिँ बाध्य हुनुपर्ने, किताबप्रति बाध्य हुनुपर्ने र एकदमै फेथफुल हुनुपर्ने जस्तो खालका ती सिनेमाहरू छन् नि, ती सिनेमाहरू चाहिँ साहित्यभन्दा कमजोर नै हुन्छन् होइन। किनभनेदेखि साहित्यको फलो गर्नु पऱ्यो र धेरै कुराहरू साहित्यमा लेखिएका कुराहरू जुन चाहिँ सिनेमामा ट्रान्सलेट हुन सक्दै सक्दैनन् होइन। एउटा कुरा चाहिँ सधैँभरि साहित्यलाई पछि लाग्ने सिनेमा मात्रै भयो, अर्को कुराहरू भनेको चाहिँ पछि लाग्दा लाग्दै पनि कतिपय कुराहरू साहित्यबाट सिनेमाले ल्याउनै सकेन होइन। त्यो कारणले गर्दाखेरि सिनेमा त्यो साहित्यको एकदमै कमजोर एउटा पछि लाग्ने एउटा पात्र जस्तो मात्रै हुने भयो होइन। यो कुरामा त्यो फ्रेन्च न्यु वेभ भनेर भनिन्छ, त्यो फ्रान्सवा त्रुफोले सर्टेन टेन्डेन्सिज अफ फ्रेन्च सिनेमा भन्ने आर्टिकलमा चाहिँ त्यो बेलाको फ्रेन्च सिनेमाहरूको कमजोरीहरूको बारेमा चाहिँ यो सिनेमाको यो समस्याको बारेमा लेख्नु भएको छ होइन। तर संसारमा बनेका उत्कृष्ट सिनेमाहरू जुन चाहिँ साहित्यमा आधारित छन् नि, त्यो चिजहरू चाहिँ त्यो फेथफुल एडेप्टेसन भन्दा पनि लुज एडेप्टेसनवाला सिनेमाहरू हुन् क्या, जहाँनिर सर्जकले किताबका केही कुराहरू लिएको छ र जहाँनिर उसले सिनेमाको भाषामा त्यसलाई रिइन्टरप्रेट गर्ने कोसिसहरू गरेको छ, सिनेमाको भाषामा त्यसलाई रिडिस्कभर गर्ने कोसिसहरू गरेको छ, जसले गर्दाखेरि अहिले मैले सेकेन्ड ओरिजिनल भनेको छु। किताबका चिजहरूमा बेस्ट हुँदाहुँदै पनि उसले सिनेमाको भाषामा चाहिँ त्यसलाई रूपान्तरण गर्ने कोसिसहरू गर्दाखेरि साहित्यमा आधारित भएका सिनेमाहरू पनि उत्कृष्ट भएका छन् होइन। त्यो कारणले
त्यही त विश्व परिवेशमा ओथेलो, ह्यामलेटहरू जस्ता चाहिँ कृतिहरूबाट दर्जनौँ पटक चाहिँ एडेप्टेसन रिएडेप्टेसन भएको एउटा परिस्थितिहरू रहेछ। तर हाम्रोमा कन्टेक्समा चाहिँ पहिलोचोटि एडेप्टेसन गर्दा नै पनि एउटा जस नपाएको अवस्थाहरू छ। ओके, अब हाम्रो तर्फको बहस हामीले यही नै सकायौँ। अब आदरणीय दर्शक महानुभावहरूलाई तपाईँहरूको जिज्ञासा प्रश्न सोध्नु हुन अनुरोध गर्छौँ।
त्यही भयो। अब त्यो एकदमै शेखर दाइले उठाउनु भएको एकदमै मुख्य कुरा त पटकथा नै हो। अब त्यो सिनेमाको चाहिँ अथर चाहिँ एउटा ठुलो बहस छ, यो अहिले मैले फ्रेन्च न्यु वेभको इक्जाम्पल दिएँ, त्यहीँबाट सुरु भएको हो होइन। किताबको त लेखक हुन्छ, किताब होइन लेख्ने, सिनेमाको अथर चाहिँ को हो त भन्ने विषयमा, अनि सिनेमाको अथर चाहिँ निर्देशक हो होइन, अटियर थ्योरी भनेर भन्छ, निर्देशकको चाहिँ मिडियम हो सिनेमा भन्ने चिजको बहस हुन थाल्यो होइन। वर्ल्ड सिनेमामा हुन्छ नै, कतिजनाले मान्दैनन् कहाँ हुन्छ निर्देशक, यति धेरै मानिसहरूका सृजनशीलता मिलेर सिनेमा बन्छ अनि एकजना मान्छेले मात्रै कहाँ क्रेडिट लिने भन्ने खालको कुरा पनि हुन्छ होइन। त एउटा सिर्जना मान्ने सिनेमालाई र त्यसको एउटा अथर हुन्छ भन्ने मान्ने हो भनेदेखि चाहिँ सिनेमाको अथर निर्देशक हो भनेर मानिन्छ। नेपाली सिनेमामा चाहिँ त्यो अटियर सिनेमा अथवा निर्देशकको मिडियम अथवा निर्देशक अथर हो भन्ने ठाउँसम्म अझै नेपाली सिनेमा पुगिसकेकै छैन जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म हामी चाहिँ कहाँ छौँ भनेदेखि पटकथामै छौँ, किनभनेदेखि अहिलेसम्म राम्रो पटकथा बन्न जेनेरिक सेन्समा चाहिँ बन्न नसकिरहेको अवस्थामा चाहिँ पटकथामा नै बेस्ट सिनेमाहरू नै छन् अहिले चाहिँ। राम्रो पटकथा हुँदाखेरि राम्रो सिनेमा बन्ने र चाहिँ नहुँदाखेरि नबन्ने भन्ने खालको सिलसिला नै छ। र एडेप्टेसनमा चाहिँ त्यही हो, एडेप्टेसनमा त्यसलाई राम्रो पटकथा हुन नसक्दाखेरि चाहिँ त्यसलाई सही तरिकाले एडेप्टेसन हुन नसकेको भन्ने कुरा चाहिँ हो होइन। तर त्यसमा पनि त्यो कुरा पनि अलिकति प्याराडक्सिकल हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि म एउटा रमाइलो इक्जाम्पल मलाई के लाग्छ भने नयनराज पाण्डे, नयन दाई होइन, नेपाली सिनेमामा पनि भयङ्कर धेरै पटकथा लेख्ने मान्छे हुनुहुन्छ र साहित्यमा होइन पनि एकदमै राम्रो लेख्ने हुनुहुन्छ होइन। उहाँले लेख्नुभएको उला र लु जस्तो उपन्यासहरू होइन, उहाँ आफै पटकथाकार पनि हो, उहाँ आफै लेखक पनि हो होइन। अनि त्यस्तो खालको पटकथाहरू चाहिँ किन आउन सकेन होला सिनेमामा उहाँ आफै ऊ हुँदाखेरि भन्दाखेरि चाहिँ यो फिल्मको प्रेसर चाहिँ कस्तो भनेदेखि साहित्य जस्तो एउटा मान्छेको साधनामा मात्रै सीमित नभइकन धेरै कुराहरूले चाहिँ म्याटर गर्ने भएको कारणले सिनेमामा होइन, कस्तो सिनेमामा लगानी पाइरहेको छ, कस्ता सिनेमाहरू दर्शकलाई मन परिरहेको छ, के के कुराहरू चाहिँ ले त्यो डिटर्मिनेन्टहरू भइरहेका छन् भन्ने कारणले गर्दाखेरि पनि राम्रा लेखकहरू र राम्रो लेख्न सक्ने मान्छेहरूको सिर्जना चाहिँ सिनेमामा आउन नसकेका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा अर्को इक्जाम्पल मलाई कटेल सरको चोटपटक होइन, त्यो एकदमै ठुलो चिजहरू हो। त्यो किन लाग्छ भनेदेखि कटेल सरको चोटपटक के अरे उपन्यास र वासुदेव सिनेमा होइन, ध्रुवचन्द्र गौतम सरले लेख्नुभएको उपन्यास अनि त्यही सिनेमा त्यही उपन्यासमा उहाँले लेख्नुभएको वासुदेवको पटकथा होइन, त्यो चिजहरू आधारित छ। तर त्यो दुइटै चिजहरू हेर्नुभयो भने त्यसमा धेरै कुराहरू फरक छन् होइन। ध्रुवचन्द्र सरलाई त्यो कटेल सरको चोटपटकलाई वासुदेव बनाउँदाखेरि किन यति धेरै सिनेमेटिक कुराहरू होइन, के यति धेरै कुराहरू लिन पर्यो होला? एउटा पटकथाकार ध्रुवचन्द्र गौतमले चाहिँ त्यो लेखक ध्रुवचन्द्र गौतमलाई चाहिँ कुन तरिकाले चाहिँ इन्टरप्रेट गर्छ होला जस्तो लाग्छ क्या मलाई सधैँभरि चाहिँ। त्यो भएर लेखक छैनन्, राम्रो पटकथा छैनन्, तर त्यो पटकथा नहुनु भन्दाखेरि पनि त्यो वातावरण निर्माण हुन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
किताबको एडप्टेसनमा सिनेमा बनाउने अनि सामाजिक उत्तरदायित्व भन्ने कुरा हुन्छ कि हुन्न, त्यो कुरा यहाँ एउटै उठ्दै उठेन। अब कुनै बेलामा एकदमै हिंसात्मक कुरा चाहिँ समाजमा व्याप्त थियो भनेर अहिले पनि त्यही हिंसा देखाउनु पर्ने हो कि होइन? अलिकति सिनेमाले चाहिँ समाजलाई अलिकति अगाडि बढाउने, अलिकति चेतनशील बनाउने पाटोहरू पनि देखाउनु पर्ने हो कि? हुन त अब अहिले साउथको मुभीहरू, इभन इङ्ग्लिस मुभी नै हेऱ्यो भने पनि रगताम्य भएको मुभीहरू नै धेरै चलिरहेको हुन्छ। अब त्यो कुराहरूलाई नै अगाडि बढाउने हो कि त्यो कुरामा पनि छलफल हुनुपर्छ कि त्यो कुरा यहाँ पटक्कै उठेन। अनि 2-2.5 घन्टामा के देखाउने के नदेखाउने भन्ने कुरा उठ्यो। अलिकति साहित्य र सिनेमा जोड्दाखेरि त्यसको चाहिँ सामाजिक भ्यालु हुन्छ कि हुन्न, हुनुपर्छ कि पर्दैन?
ओके म्याम, अब यता छोटो समयमा त्यो भाइलेन्स कसरी रिप्रोडक्सन भइरहेछ चलचित्रमा हिंसा भनेर आज टपिक त्यो नभएको हुनाले हामीले उठाएनौँ म्याम, यसको लागि माफी चाहन्छौँ। अब त्योभन्दा पनि एथिकल रेस्पोन्सिबिलिटीको कुराको अघि पाटो अघि कति साह्रो पड्का स्क्रिप्ट राइटर कति हुनुपर्छ भनेर त्यहाँ दर्शाउनु भयो। अब अलिकति स्पेसिफिकै क्वेसनमा चाहिँ स्पिकरहरूलाई मैले अलिकति उगाडौँ भनेर म्याम यो कुरा म्यामको कुरालाई तपाईँहरूले एन्सर दिँदाखेरि एड्रेस गर्नु होला। लिट्रेचरको के भन्नुभयो, पछिल्लो क्वेसन चाहिँ लिट्रेचरसँग जोड्नु भएको नि
त्यही लिटरेचर पहिला पहिला लेखेकोमा चाहिँ भनौँ समाज यस्तो थियो अनि समाजमा चाहिँ यति हिंसा थियो, यति थियो भनेर लेखेर ल्याइन्छ होइन। जस्तो म महिलाको इस्यु धेरै उठाउनु भएर महिलाकै कुरा गर्छु। महिलाले चाहिँ सहनै पर्छ, जति कुट्यो पनि जति पिट्यो नि महिला चाहिँ सहेरै बस्नुपर्छ भनेर सिनेमा पनि त्यही हिसाबले बनाउने हो कि
पछिल्लो समयमा गौँथलीलाई
गौँथलीकै कुरा आएको हो।
होइन? त्यस्ताहरू पनि होलान्, मैले नाम नलिकन भने होइन। गौँथली चाहिँ एकदम धेरै चल्यो, हिट भयो। त्यो हिट हुनुमा एउटा के कारण पनि लाग्छ मलाई भने डाक्टर भोला रिजालले मेरो वाइफको कथा भन्नुभयो। अब त्यो उहाँको वाइफको कथा भनेको कारणले पनि एकदम प्रचार बढी गयो। त्यो उहाँको वाइफको कथा हो भने त उहाँलाई अटिजम भएको पनि देखाएको छैन हामीले होइन। त्यो अटिजमको कुराहरू उठाएको पनि एकदम त्यो प्रष्टसँग ल्याएको पनि देखाएको छैन। उहाँको वाइफ त्यस्तो जमानामा हुनुहुन्थेन कि पिट्दा पिट्दा चाहिँ त्यो रगताम्य भएकोलाई
म्याम। हजुर क्वेसनलाई मैले अङ्ग्रेजीमा कन्टेक्चुलाइजेसन नेपालीमा सान्दर्भिकरण गर्दा परालको आगो नेपालमा दोस्रोचोटि बन्यो, पहिलोचोटि पनि जमानामा बुढाले पिटेपछि बुढी माइत गएको अनि बुढो फकाउन गएको देखाइयो।
त्यही हो।
अब अहिले यत्रो वर्षपछि पनि परालको आगो बन्दाखेरि त्यही चाहिँ नि जेन्डरको चाहिँ नि रिप्रोडक्सन गरियो। अब यो चाहिँ नि अब साहित्यबाट यत्रो वर्षपछि नयाँ पुस्ताले एडप्टेसन गर्दाखेरि पनि उही प्रोब्लमेटिक जेन्डर भ्यालुहरू, प्याट्रियार्कल भ्यालुहरू, भाइलेन्सहरू नै फिल्ममा रिप्रोडक्सन भइरहेछ भने यो चाहिँ कसरी हेर्नुहुन्छ? अघि आस्थाजी धेरै बेर भयो नबोल्नु भएको।
Thank you, thank you, thank you. होइन, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो होइन, तर यो क्वेसन चाहिँ नि मलाई लाग्दैन कि एडप्टेसन भन्दा पनि यो एज अ होल स्टोरी टेलिङमा चाहिँ नि के हो, कसरी हामीले स्टोरी टेलिङ गर्ने भन्ने कुरा चाहिँ नि I think यो बेटर क्वेसन हुन्छ, बेटर फ्रेमवर्क हुन्छ होला सायद। किनकि अब एडप्टेसन गर्ने हो भनेदेखि त अब किताबमा अलरेडी लेखिसकिएको छ, त्यसलाई हामीले स्क्रिनमा उतार्छौँ, त्यसलाई अब पटकथा बनाउँछौँ अनि त्यसपछि what ever प्रोसेसमा जान्छौँ, फिल्म बनाउँछौँ। तर त्यसको रुट त भयो लिटरेचर। अब हामीले लिटरेचरमा पढ्दाखेरि मैले पर्सनली रियलाइज गरेको, हुन त म त्यति एकदमै धेरै पढ्ने पर्सन भनेर त म भन्न सक्दिनँ, तर जतिवटा मैले लिटरेचर पढेको छु, नेपाली लिटरेचर, त्यसमा धेरै नै मैले पढेको छु कि महिलाहरू एउटा सर्टन स्ट्रक्चरभित्र बस्नुपर्छ, कि त पुरुष क्यारेक्टरसँग रिलेटेड मात्रै हुनुपर्छ महिला, कि त आमा हुनु पऱ्यो, कि त छोरी हुनु पऱ्यो, कि त बुहारी हुनु पऱ्यो, कि त फलानी हुनु पऱ्यो, कि त ढिम्कानी हुनु पऱ्यो। महिला आफैमा यो क्यारेक्टर हो, फलाने क्यारेक्टर हो, फलानेको आफ्नो क्यारेक्टरिस्टिक्स छ भन्ने कुरा चाहिँ मैले किताबहरूमा पनि त्यति धेरै पढेको मलाई याद छैन, स्मरण छैन। लेटली अर्चना थापाज्यूको अग्निगर्भा पढेँ, जुन चाहिँ नि अब वुमेन लेड नै थियो, वुमेन फिमेल सेन्ट्रिक नै स्टोरी थियो। त्यो बाहेक मलाई चाहिँ नि त्यति धेरै याद छैन।
यो टिपिकल जेन्डर रिप्रोडक्सन चाहिँ सिनेमामा मात्रै समस्या छ कि साहित्यमा पनि समस्या?
साहित्यमा पनि समस्या छ, एज अ होल समस्या छ। अनि त्यसले चाहिँ मलाई better question or bigger question केतिर लिएर जान्छ भनेदेखि लेटली मलाई पनि यो लागिरहेको, हामी इदर अथरसिप हुने व्यक्तिहरू भनौँ न, इदर राइटर्स भनौँ, अरू फिल्म मेकर्स भनौँ, अरू जर्नलिस्ट भनौँ, हामीले समाजलाई यसरी नै हेरिरहेको हो त? के हामीले हाम्रो अगाडि पछाडि हामीले यति मात्रै देख्छौँ महिलाहरूलाई? स्पेसली मैले महिलाहरूको मात्रै कुरा गरेँ, अफकोर्स तर अरू कुराहरू छ। गौँथलीको कुरा गर्ने हो भने मेन्टल हेल्थलाई पनि कसरी देखाइएको छ क्वेसनेबल छ। अब किताबमा कसरी लेखिएको छ त्यो मलाई थाहा छैन, किनकि मैले किताब पढेको छैन। तर महिलाहरूलाई चाहिँ नि के हामी एज अ सोसाइटी समाजले यति मात्रै देख्छ त? के हामीले यताउता हेर्दाखेरि घरमा आमाले खालि भुइँ पुछे गरेर खाना बनाएको मात्रै देख्छौँ त? के हामीले आमाकोहरूको योगदान देख्दैनौँ, अरू कामहरू देख्दैनौँ? भनौँ न, महिलाहरूले घर चलाउन जति एउटा काम गर्नुहुन्छ त्यही काम बाहिर गर्ने हो भने they'd be paid for it, होइन? खाना बनाउने सेफ हुने हो भने they'd be paid for it, finance घरको फाइनेन्स मिलाउने हो भनेदेखि they'd be paid for it, cleaning गर्ने हो भने they'd be paid for it, management गर्ने हो भने, कम्युनिकेसन मेन्टेन गर्ने हो भने they'd be paid for it। तर त्यो सबै कुराहरू आउट अफ द विन्डो फालेर हामीले एउटा कन्टेक्समा मात्रै, ए उता आमा मात्रै हो, ए उता बुहारी मात्रै हो। अनि त्यो चाहिँ नि I think as a characterization नै गर्दाखेरि त्यो सिनेमामा मात्रै होइन, त्यो लिट्रेचरमा पनि I think हामी अलिकति फरक धारणाले हेर्न पर्छ कि जस्तो चाहिँ लाग्छ।
भनेपछि लैङ्गिक हिंसाका यावत सवालहरू साहित्यमा नि समस्या छ भनेर आयो। हामीसँग यहाँ दिग्गज लेखक केशव दाई पनि हुनुहुन्छ। अलिकति दाइ कसरी हेरिरहनु भएको छ यो? दाइ पनि अलिकति बोल्नु पऱ्यो यत्रो सवाल। साँच्चै साहित्यले पहिला त नेपालका लैङ्गिक हिंसाका आयामहरू त चलचित्र भन्दा नि पहिला त यहाँ साहित्यले रोपेको छ भन्ने पो यता वक्ताहरूबाट आयो। दाइको धारणा कस्तो छ?
म अलिकति यसलाई हजुरको स्टेटमेन्टमा अलिकति करेक्सन गरिहालेँ होइन। साहित्यले रोपेको भन्न नमिल्ला सायद, हाम्रो अब्जर्भेसन चाहिँ नि के हो त?
सबटेक्स्टमा त्यस्तै आयो कि इन्डिकेसन।
किनकि साहित्य वा फिल्म भनौँ न, त्यो त हाम्रो अब्जर्भेसन हो, हाम्रो रियालिटी, हामीले कसरी दुनियाँ देख्छौँ त्यही त लेख्छौँ, त्यही त देखाउँछौँ। अब यदि हामीले लेख्दाखेरि जहिले पनि महिला पीडित भएको मात्रै लेख्छौँ भनेदेखि हामीले के महिला पीडित भएको मात्रै देख्छौँ? महिला पीडितताको बाहिर हामीले कहिले इमेजिन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ नि I think त्यो हामी सबैलाई प्रश्न हुनुपर्छ।
ल
त्यति धेरै म जवाफ दिनलाई त म प्रिपेयर छैन होइन, तर यो छलफल चलिरहँदाखेरि मेरो मनमा आइरहेको एक दुईवटा कुरा थियो। आज म भर्खर एउटा फिल्म हेरेर आएको थिएँ, वेब सिरिज हो खासमा, मेड इन इन्डिया। अलि ढिलो हेरेँ मैले, त्यो अलि अगाडिदेखि नै चलेको फिल्म थियो होइन। त्यो चाहिँ खास किताबमाथि नै हो। खास गरी इन्डियामा टाइटन घडी कसरी बनाउन सुरु गरियो भन्ने स्टोरीमाथि त्यो बनेको फिल्म हो। अघि हाम्रो शेखरजीले भन्दै हुन्थ्यो नि स्क्रिप्टको कुरा, त्यो कुनै त्यो फिक्सन होइन, नन फिक्सनमाथि फिल्म छ क्या। खासमा हामी फिक्सनको कुरा गरिरहेछौँ, फिल्म आफै फिक्सन हो होइन, तर यति ब्युटिफुल फिल्म बनेको छ मलाई, मेरो लागि चाहिँ कि यति ब्युटिफुल्ली मलाई त्यसले इङ्गेज गर्यो कि म वास्तवमा चाहिँ एकदमै कायल भएँ क्या त्यो फिल्म हेर्दा। किन त्यो फिल्म त्यति राम्रो भयो होला भन्दाखेरि मलाई लाग्छ स्क्रिप्ट हो र क्यारेक्टराइज चाहिँ यति ब्युटिफुल्ली गरेको छ नि हाम्रो फिल्महरूमा। मलाई लाग्छ हाम्रो सायद लेखनमा पनि, साहित्यमा पनि र सिनेमामा पनि हामी पात्रहरू निर्माण गर्ने कुरामा त्यति धेरै मेहनत गर्दैनौँ कि भन्ने लाग्छ क्या मलाई। जस्तो हामीले यसो हेऱ्यौँ भने हाम्रो हिरोहरू एउटै खालको छ, हाम्रो हिरोइनहरू एउटै खालको छ, हाम्रो कथाहरू एउटै खालको छ। हामी एकदमै आदर्श पुरुष भन्यौँ भने हामी आजभन्दा चाहिँ 5000 वर्ष अगाडिको रामलाई नै आदर्श पुरुष भन्छौँ होइन। त्योभन्दा यता हामीले अर्को आदर्श पुरुष निर्माण गर्नै सकेका छैनौँ होइन। मैले उदाहरण भनेको पात्रको कुरा गर्दाखेरि अथवा द्रौपदीको मात्रै कुरा गर्छु, त्योभन्दा यता अरू नारी पात्रहरू हामीले सिनेमाबाट साहित्यबाट जसरी निर्माण गर्नु पर्थ्यो गर्नै सकेनौँ। यत्रो ठुलो क्रान्ति अथवा जनविद्रोह अथवा जे भनौँ होइन हाम्रो देशमा भयो, तर हाम्रो देशका कम्युनिस्टहरूले चाहिँ कुरा गर्नु पर्यो एकदमै खतरनाक क्रान्तिकारी क्यारेक्टरको कुरा भने पावेल कर्चागिन भन्छन् क्या। त्यो पावेल कर्चागिन भनेको रसियन नायक हो होइन।
भनेपछि त हामी कहाँनिर हाम्रो सङ्कट छ भन्दाखेरि चाहे त्यो सिनेमामा होस् अथवा साहित्यमा होस्, मलाई लाग्छ हामीले पात्रहरू निर्माण गर्ने कुरा र स्टोरीमा पात्रहरूमा मेहनत गर्ने, स्क्रिन प्ले, त्यसमा अलिकति हामीले मेहनत गरौँ जस्तो लाग्छ मलाई। र दोस्रो, हामी लेख्ने मान्छेहरू के भन्छौँ भने कसरी लेख्ने भन्ने हाम्रोमा नि चर्चा हुन्छ नि होइन, कसरी राम्रो लेख्ने होला भन्दा हामीसँग 10वटा सूत्र छन् क्या हामीसँग लेख्ने। त्यो 10वटा सूत्र भनेको चाहिँ पढ्ने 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 भन्ने हो सूत्र हो क्या त्यो।
लास्टमा लेख्ने,
अनि लास्टमा लेख्ने, 9वटा पढ्ने अनि लास्टमा लेख्ने सूत्र छ, 10वटा सूत्र भनेर भन्छु होइन। मलाई लाग्छ सिनेमाको मान्छेले नपढी हुँदैन।
पढ्नु त साहित्यकारले पनि पढ्नु पर्यो।
सिनेमा साहित्यकारले त पढ्नु पर्यो डेफिनेटली, हामीले स्वीकार गरि नै सक्यौँ। पढ्ने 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 भनिसक्यौँ। एउटा लेख्नुहुन्छ भने 9 पढ्नुहोस् कम्तीमा। सिनेमाले पनि पढ्नु पर्यो दोस्रो होइन। नपढिकन तपाईँ हामी एडाप्टेसन कसरी गर्नुहुन्छ तपाईँ? चाहे त्यो हाम्रो राइटरहरूको किताबको एडाप्टेसनको कुरा होला अथवा समाजमै भएको क्यारेक्टरहरूको एडाप्टेसनको कुरा होला होइन। काहीँ न काहीँ त्यो आकाशबाट झर्ने त होइन, केही चिज त छ हाम्रो वरिपरि, त्यसलाई हामीले अङ्गीकार गर्नु पर्यो, त्यसलाई एक्सेप्ट गर्नु पर्यो, त्यसलाई एड्याप्ट गर्नु पर्यो। त्यसको लागि पनि त पढ्नु त पर्यो, चाहे त्यो किताब पढ्ने होला चाहे त्यो समाज पढ्ने होला होइन। मलाई लाग्छ त्यसमा। अनि अर्को मलाई अन्तिम कुरा चाहिँ के हो भने पढ्ने कुरामा हाम्रो समस्या के छ जस्तो मलाई लाग्छ भने म सिनेमाको मान्छेलाई अलिकति आरोप लाउन चाहन्छु, यसलाई अन्यथा आरोप होइन, बडा प्रेमपूर्ण आरोप हो कि हामी लेख्ने मान्छेहरू सिनेमाको सबै थाहा छ हामीलाई, हामी डाइरेक्टर चिन्छौँ, हामी तपाईँहरू पर्दा पछाडिका पनि अधिकतम साथीहरूलाई चिन्छौँ, यहाँ हुनुहुन्छ उहाँलाई चिन्छु म, तपाईँहरूलाई चिन्छु म, सायद हामी धेरै बसेकै छैनौँ, म चिन्छु हेर्नुहोस्। तर तपाईँहरू जस्तो मलाई नै चिन्नुहुन्न
हो, सही कुरा, सही कुरा।
होइन, मलाई चिन्नुहुन्न भनेपछि तपाईँहरू कति कमजोर हुनुहुन्छ भन्ने कुरा हो क्या। तपाईँ लेखनमा तपाईँको, मेरो अहिले के किताब आएर थाहा छ तपाईँहरूलाई? मलाई तपाईँहरूको सबै अहिले बजारमा आएको सिनेमा थाहा छ मलाई, तर मेरो किताब अहिले बजारमा सबैभन्दा चलेको मध्ये पर्छ, तर तपाईँहरूलाई थाहा छैन। भनेपछि यो मैले किन यो भनेको भने हामी बिचमा साहित्य र सिनेमाको बिचमा जुन दूरी छ, जुन एउटाले अर्कोलाई पढ्ने कुरामा समस्या छ, त्यसको चित्र कहाँ देखिन्छ भने फिल्म मेकिङमा देखिन्छ क्या होइन। त्यसले गर्दाखेरि हामी कष्टसाथ चाहिँ हेर्छौँ, तपाईँहरू कष्टसाथ हाम्रा किताब पनि पढ्नुहोस्, अनिखेर थाहा हुन्छ क्या कहाँनिर चाहिँ ग्याप छ भन्ने, नत्र एडाप्टेसन हुँदैन।
धन्यवाद। ल
जब तपाईँ पढ्नु नै भएन भने कसरी हुन्छ? Thank you.
धन्यवाद। अब अर्चना म्यामले उठाउनु भयो क्वेसन,
म उहाँसँग सहमत हो। मलाई लाग्छ हामी लेखक चाहिँ रङ्गमञ्चमा पनि जान्छौँ, प्ले के के भइरहेछ त्यसमा चासो दिन्छौँ, रिभ्यू पनि लेख्छौँ, कमेन्ट लेख्छौँ सोसियल मिडियामा, फिल्ममा पनि जान्छौँ, हेर्छौँ।
पास गरिदिनुहोस् त।
तर लेखकहरू चाहिँ सबैभन्दा एकदम छुट्टै आइल्यान्डमा बसेको प्रजाति जस्तो लाग्छ। म तपाईँको क्वेसनमा आउँछु स्पेसिफिकली। तपाईँले के भन्नुभयो भने एउटा कृतिमा फिल्म बन्यो भने फिल्म मेकरले लिबर्टी पाउनुपर्छ फिल्म बनाउनुको लागि। त्यसमा म असहमत हुन्छु। मलाई लाग्छ फिल्म मेकरको पर्सपेक्टिभ कस्तो छ, बुकको इसेन्स सारबाट मिल्छ भने त्यो सायद लिबर्टी होला। जस्तै मैले लेखेको उपन्यासमा महिला अलि सशक्त रूपले आयो र तपाईँले त्यसमा महिला द्वेषी विचार राख्न सक्नुहुन्छ बनाउँदाखेरि, यो महिला चोथाले रहेछ भन्न सक्नुहुन्छ मेरो महिलाले संवाद बोल्यो भने। किनभने हाम्रो एउटा वर्ल्डको फ्रेमवर्कमा महिला मौन हुनु चाहिँ आदर्श महिला हो, होइन? तर महिला बोल्यो, त्यसले चाहिँ आफ्नो प्रतिवाद गर्यो संवाद मार्फत, तर अरू केही मार्फत, त्यसलाई तपाईँको हेर्ने दृष्टिकोणले गलत अर्थ देला कि भन्ने डर मलाई छ कि। त्यस्तै जातीय विभेदलाई हेर्ने पर्सपेक्टिभ कस्तो छ, किताबमा कस्तो हुन्छ, साहित्य एकदम सटल बाउन्ड्री लाइन हुन्छ कि फिल्ममा पनि, फिल्म पनि एकदम पावरफुल मिडियम हो। तपाईँले त्यो क्यामेराको फोकस कहाँ राख्नुहुन्छ त्यसले एउटा अर्थ दिइहाल्छ, भन्नै पर्दैन कृतिमा। त्यो लिबर्टीको लागि सर्जकसँग बसेर फिल्म मेकरले संवाद गर्यो भने सायद फिल्म राम्रो बन्ला, तर त्यो लिबर्टी फिल्म मेकरलाई त्यत्तिकै दिनु हुँदैन भन्नेमा मेरो भनाइ छ। तपाईँ के भन्नुहुन्छ?
सिनेमाटिक लिबर्टीको बारेमा तपाईँको धारणा के छ?
होइन, यो मैले अघि पनि भनिहालेँ, त्यसमा तपाईँको धारणालाई रेस्पेक्ट गर्दै अब त्यो पनि इन्टरप्रिटेसनको कुरा आउँछ। अनि उहाँको कुरा मैले जस्तो ठ्याक्कै त्यही दुइटै कुरालाई मैले जोडेर भन्छु। जस्तो साहित्यिक, जस्तै अघि एथिकल रेस्पोन्सिबिलिटीको कुरा पनि आयो, सोसल रेस्पोन्सिबिलिटीको पनि कुरा आयो। यो चिजलाई चाहिँ सिनेमामा देखाउँदाखेरि दुईवटा समाजमा म हुन्छ अनि एउटा समाज हुन्छ होइन।
होइन, त्यो समाजप्रति उत्तरदायित्व हुन्छ, तर मप्रति पनि त हुन्छ नि त।
हुन्छ।
मैले के भोगेँ होइन, मैले के देखेँ भन्ने कुरा चाहिँ त्यो अनुभवमा समाजलाई क्रिटिकल्ली त्यो असर पर्छ के पर्छ भनेर क्रिएटरले सोच्यो भने चाहिँ फेरि क्रिएसन हुँदैन होइन। तर फेरि अब त्यो बाउन्ड्री तोडेर फेरि समाज प्रति जस्तो कतिपय ठाउँमा अघि महिला अथवा चाहिँ नि छुवाछुत प्रथा, हजुर
मैले किताबसँग मात्रै जोडेर भनेको, मैले चाहिँ होइन, मेरो किताबको अर्थमा मैले भनेको।
आज पुरै त्यसमा मात्रै केन्द्रित भयो।
जस्तो हिस्टोरिकल ट्रमाहरू हुन्छ नि, हो त्यो चिजलाई चाहिँ रिप्रेजेन्टेसन, त्यो चिजलाई इन्टरप्रेट गर्दा र त्यो चिजलाई देखाउँदा चाहिँ सर्जक धेरै हदसम्म मलाई लाग्छ ऊ हुनुपर्छ, सेन्सिटिभ हुनुपर्छ, अब त्यो सामाजिक टर्ममा क्या। तर फेरि अब इन्डिभिजुअलिस्टिक टर्ममा के हुन्छ भने मैले क्रिएसन भनेको त म बाल्यकालदेखि यहाँसम्म आउँदाखेरिको प्रोसेसले मलाई असर पार्या हुन्छ र त्यो चिज मैले एक्सप्रेस गर्ने हो नि त। त्यो चिज सोसाइटीको एगेन्स्टमा हुन्छ भने पनि होस् भनेर गर्न नि पाइन्छ होला भन्छु मैले चाहिँ, भनेको ठ्याक्कै अपोजिट कुरा भयो नि त त्यो। त त्यसले त फेरि असर पनि गर्न सक्छ, I don't know. तर त्यो असर गर्नुपर्छ भनेर सोच्यो भने त फेरि एउटा चिज क्रिएट, नयाँ चिज चाहिँ फेरि क्रिएट हुँदैन। तर त्यो क्रिएट भएर समाजलाई के असर गर्छ भनेर सोचेर लेख्नुहुन्छ भने चाहिँ फेरि त्यो रेस्पोन्सिबिलिटी लिएको भयो। अब त्यो चाहिँ एकदमै के भन्छ भने पर्सन टु पर्सन भेरिड भयो। र म एज अ फिल्म मेकर अनि एज अ फिल्मको राइटर कुनै पनि बुक त अलरेडी लेखिसक्यो नि त, त्यसले त सोसाइटीमा भन्नुपर्ने कुरा भनिसक्यो। त्यही चिज अघि मनोज दाईले भनेको कुरामा जस्तो साहित्यप्रति चाहिँ सिनेमा ट्रुथफुल भयो भने राम्रो सिनेमा बन्दैन कि। मैले पनि त्यो कुरा एकदम फर्मली बिलिभ गर्छु। यदि नत्र भने डिरेक्टरले त्यो फिल्म किन बनाउनु पऱ्यो, स्क्रिन प्ले राइटरले बनाए पनि हुन्छ क्या। डिरेक्टर भन्ने चाहिँ त्यो अथरसिपको कुरा पनि आउँछ नि त। त्यही भएर यो डिबेटेबल कुरा हो, यसको मैले कन्क्लुजन दिन चाहिँ सक्दैन, तर मलाई लाग्ने कुरा त्यो भयो। अनि जस्तो अब एडप्टेसनको कुरा भइरहेछ, मैले अलिक सानो चाहिँ एडप्टेसन भन्ने फिल्मकै कुरा गर्छु। एउटा चार्ली कफम्यानले चाहिँ लेख्नु भएको एडप्टेसन भन्ने बुक पनि नन फिक्सन नै हो। एउटा फुलको बारेमा चाहिँ फिल्म बनाउनु पऱ्यो भनेर प्रड्युसरले भनिसकेपछि एकछिन चार्ली कफम्यान साइको भएको थियो अरे क्या, भन कसरी मैले लेख्ने हो यो फुलको बारेमा पनि कसरी फिल्म बन्छ र नन फिक्सन। त्यो बुकप्रति कसरी म ट्रुथफुल हुन्छु भन्ने त्यो फिल्मै आफैमा एउटा मेटाफिक्सनल फिल्म छ, त्यसमा त्यसैले त्यो फिल्ममा पनि इभन एक्ज्याक्ट जवाफ चाहिँ छैन क्या भन्न खोजेको। यी आर्ट जुन भनौँ, आर्ट भने त भाषा हो नि एउटा, सामान्य रूपमा भन्दा कम्युनिकेट गर्न खोजेको त हो एकजनाले। अनि त्यो कम्युनिकेट गर्नको लागि म र समाजलाई भिन्नै राखेर क्रिएसन गर्छु र म माथि हाबी भएर लेख्छु अथवा समाजप्रति रेस्पोन्सिबिलिटी भएर लेख्छु भन्ने कुरा चाहिँ अब यो चाहिँ क्रिएटरमा भेराइड हुन्छ, भनौँ फरक हुन्छ।
हामीसँग यहाँ अहिले झ्यालको पुतलीका निर्देशक सुजित बिडारी पनि हुनुहुन्छ। छोटो उहाँको भर्सन सुनेपछि म यता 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 यता।
सबै विधाको आफ्नो सौन्दर्य शास्त्र हुन्छ नि त। तपाईँको साहित्यको आफ्नो सौन्दर्य शास्त्र हुन्छ, साहित्यभित्र निबन्धको एउटा होला, उपन्यासको एउटा होला, कथाको एउटा होला, कविताको एउटा होला। त्यसै गरी एउटा विधामा भएको कथालाई अर्को विधामा लाँदाखेरि त्यो विधाको सौन्दर्य शास्त्रमा चाहिँ कसरी नै कुरा गरेर सुनिएन क्या। खास चलचित्रको सौन्दर्य शास्त्र फरक हो नि त। अब त्यो चलचित्रको सौन्दर्य शास्त्र नबुझ्दाखेरि चाहिँ के हुन्छ भने त्यो ट्रान्सलेट मात्रैमा सीमित भइदिन्छ क्या। अधिकतम नेपाली सिनेमाहरू अहिले रिसेन्टली जति पनि कुरा भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ सौन्दर्य शास्त्रप्रति अलिकति चेतना कम भएका, आक्षेप होइन है, कम भएको कारणले चाहिँ अलिक बढी ट्रान्सलेसनमा मात्रै गइरहेको हो कि जस्तो देख्छु म चाहिँ होइन। अनि त्यो भएर अलिकति सौन्दर्य चेत, सिनेमाको सौन्दर्य चेतमा कमी भएको कारणले कस्तो देखिन्छ भने अहिले रिसेन्टली नेपाली सिनेमाको जति पनि पत्र पत्रिकामा अनलाइनमा रिभ्यूहरू आइरहेको हुन्छ, अधिकतम साहित्यकारहरूको रिभ्यू आइरहेको हुन्छ। अनि साहित्यकारहरूले रिभ्यू दिँदाखेरि चाहिँ साहित्यिक सौन्दर्य चेतको आधारमा रिभ्यू आइरहेको हुन्छ, कन्टेन्टलाई हेरेर आइरहेको हुन्छ, पात्र चयनलाई हेरेर आइरहेको हुन्छ, त्यसको दृश्य, आवाज, साउन्ड हुन्छ नि, यिनीहरूको सबै कम्बिनेसन हो नि त। त्यति धेरै विधाहरू कम्बाइन भएर एउटा सिनेमा बन्छ भने सबैको कतिको चाहिँ एउटा कोहरेन्ट वेमा चाहिँ अलाइनमेन्ट भएको छ भन्ने कुरामा चाहिँ अलि कमै छलफल भइरहेको देखिन्छ कि। अनि त्यो नभएपछि चाहे तपाईँ पेन्टिङबाट इन्सपायर्ड भएर स्टोरी सिनेमा बनाउनुहोस्, चाहे तपाईँ कविताबाट इन्सपायर्ड हुनुहोस्, चाहे कथाबाट इन्सपायर्ड हुनुहोस्, तपाईँ आफ्नो डिसिप्लिन, जुन डिसिप्लिनमा तपाईँले कथा भन्दै हुनुहुन्छ त्यसको सौन्दर्य शास्त्रप्रति तपाईँ चेत हुनुहुन्न भने चाहिँ पक्कै पनि त्यो ट्रान्सलेसनमै सीमित रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ अलिकति यो कुरा अलिकति रुक्षतापूर्ण पनि हुनसक्छ। मलाई चाहिँ यो बसमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा बसले चाहिँ एउटा उत्तरको केन्द्रबिन्दुलाई चाहिँ परिक्रमा गरिरह्यो, तर उत्तरलाई चाहिँ भेटाउनै सकेन क्या।
तपाईँहरूले यतिन्जेल ग्यापको कुरा गर्नुभयो। ग्यापको बारेमा चाहिँ दुईवटा थ्योरी छ क्या। एउटा चाहिँ फ्रेडरिक निचेको ह्युमन अल टु ह्युमन भन्ने बुक छ, त्यहाँ चाहिँ आर्ट सम्बन्धी एउटा छुट्टै सेक्सन छ। त्यसको फर्स्ट एफोरिजम नै के छ भन्दाखेरि आर्ट भनेको ग्यापबाट क्रिएट हुन्छ। कुनै पनि एउटा एकदमै सुदृढ कला कुनै छ भने अथवा सौन्दर्ययुक्त कला छ भने त्यो चाहिँ इम्पर्फेक्ट हुन्छ। त्यो ग्यापबाटै त्यसले चाहिँ अन्य नयाँ कला सृजना गर्ने त्यसलाई स्थान दिन्छ। र यो कुरालाई वाल्टर बेन्यामिनले एउटा ब्रोकन भेजल भन्ने एउटा मेटाफोर दिएर गरेको छन्। साहित्य आफैमा मौलिक कृति पनि होइन, साहित्य पनि मौलिक होइन, यो समाजबाट निर्देशित हुन्छ अथवा परिवेशबाट, पात्र प्रवाहबाट, ऐतिहासिक प्रवाह आदि सबै कुराबाट प्रभावित हुने कुरा हुन्छ। र जब त्यो फिल्ममा अनि हाम्रो स्लाभोय जिजेक भन्ने अर्को एकजना थिङ्कर छन्, उनले चाहिँ अकिरा कुरोसावाको मुभीको एउटा इक्जाम्पल दिन्छन् क्या। त्यो मुभीमा चाहिँ सेक्सपियरको उनले चाहिँ बुकलाई चाहिँ एडाप्टेसन गरेर मुभीहरू बनाएको हुन्छन् र उनी के तर्क गर्छन् भन्दाखेरि त्यो एडाप्टेसन चाहिँ ओरिजिनल कृतिभन्दा खतरा छ। किन छ भन्दाखेरि त्यसले त्यहाँ भएको ग्यापहरू फुलफिल गरेको छ, एउटा नयाँ हिस्टोरिकल होरिजनमा देखेको छ त्यो मुभीलाई। त्यही भएर यो हामीले अहिले बहसभरि नै ग्यापको कुरा गरिरह्यौँ, तर त्यो ग्याप नै एउटा यस्तो इम्पोर्टेन्ट कुरा हो जसले सिनेमालाई सुन्दर बनाउँछ, साहित्यलाई सुन्दर बनाउँछ। अर्को दोस्रो कुरा, साहित्यको प्राथमिक उद्देश्य, प्राथमिक लक्ष्य भनेको नै सौन्दर्य हो। त्यसले मुद्दाको बोझ बोक्नुपर्ने, मुद्दाको बोझ बोकेर ढाड अरेराउनु पर्ने त्यसको आवश्यकता छैन। यदि सौन्दर्यमा काम गर्दै जाँदाखेरि लेखकले आत्मगत रूपमा इमान्दार भएर त्यो विषय उठायो भने त्यो आफै कला भइहाल्छ। होइन भने जबरजस्ती इस्युलाई उठाउने नाममा गऱ्यो भने त्यो साहित्य आफैमा अपाङ्ग हुन्छ, लङ्गडो हुन्छ।
त्यसो गर्दाखेरि के भन्छ नि, एउटा उपन्यासमा, कुनै पनि साहित्यमा होइन, कथामा झोला बनिएको छ होइन, नाटकमा चाहिँ मसानको बनिएको छ होइन, त्यस्तै अरू अरू बनिएको छ। उपन्यासमा त्यो भन्दाखेरि उपन्यास त एउटा दुईवटा पात्रको मात्रै हुँदैन, त्यसमा कथा उपकथाहरू धेरै बगिरहेको हुन्छ नि। त्यसले गर्दाखेरि होइन मिलाउन नसकेर चाहिँ त्यो राम्रो नबनेको हो कि होइन। मैले चाहिँ त्यो जस्तो टेलिफिल्महरू चाहिँ राम्रो बनिएको छ, अनुराधामा बिना बुढाथोकीले खेल्नुपर्छ, यति राम्रो खेल्नु भएको छ कि होइन।
के प्रश्न छ त म्यामको? फेरि आएर हाम्रो वक्ताहरूले पनि बोल्न पाउनुहुन्थ्यो।
होइन, त्यही मैले भन्न खोजेँ, त्यो उपन्यासहरू चाहिँ लामो भरेको धेरै भएको हुनाले चाहिँ त्यसलाई चाहिँ एडप्टेसन राम्रो गर्न नसक्नु भएको हो कि मेरो।
हुन्छ, ल म्यामको धारणालाई हामीले सम्मान गऱ्यौँ। रतिश,
मेरो अलिकति सानो एउटा विचार राख्छु र म थोरै अलिकति मेरो क्वेसन पनि राख्छु।
विचारसहितको प्रश्न भए सुन्न सुगन्ध हुन्थ्यो।
म थोरै एउटा सानो विचार मात्रै चाहिँ के हो भने, जस्तो यहाँनिर सिनेमा एउटा राम्रो फिल्म बन्नलाई चाहिँ साहित्यहरू पढ्नुपर्छ भन्ने खालका कुराहरू पनि आए। जस्तो म चाहिँ साहित्य, म चाहिँ रिडर होइन खासमा, म चाहिँ साहित्यमा म चाहिँ पोइट्रीहरू चाहिँ म अलिअलि सुन्छु, तर मैले अहिलेसम्म उपन्यास साहित्यहरू कथाहरू त्यसरी पढेको छुइनँ। तर मलाई त्यो लाग्दैन कि मैले कुनै किताब उपन्यास पढेको छुइनँ अथवा कथा पढेको छुइनँ भन्ने म चाहिँ फिल्म राम्रो बनाउन सक्दिनँ भन्ने कुरा मलाई लाग्दैन, अथवा त्यो अनिवार्यता हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने फिल्म चाहिँ तपाईँको भिजुअल मिडियम भएको कारणले एउटा मेकरले चाहिँ उसले चाहिँ भिजुअल्ली चाहिँ त्यसलाई चाहिँ कन्स्ट्रक्ट गरिरहेको हुन्छ स्टोरी। र फेरि त्यो चाहिँ मान्छेको पर्सनालिटी टाइप पनि जस्तो लाग्छ। कोही चाहिँ लिङ्ग्विस्टिक खालको हुन्छ, उसले ल्याङ्ग्वेजमा उसको दक्षता हुनसक्छ होइन, कसैको चाहिँ भिजुअल स्प्याटियल हुनसक्छ होइन। जस्तो अनि त्यो हिसाबले चाहिँ फिल्म चाहिँ अलिक मोरओभर भिजुअल मिडियम भएको कारणले सर्जकले चाहिँ भिजुअली चाहिँ त्यसलाई चाहिँ स्टोरी टेलिङ गर्ने र हाम्रो यो चाहिँ फर्म एन्ड स्टाइलमा पनि डिफ्रेन्स हुन्छ जस्तो लाग्छ। हामी चाहिँ स्टोरी टेलिङको मात्र कुरा गरिरहेको छौँ, तर सिनेमाको चाहिँ डिफ्रेन्ट फर्म एन्ड स्टाइल भएको कारणले कहिलेकाहीँ स्क्रिप्टै बिना पनि हामी चाहिँ फिल्म बनाउन सकिन्छ। एउटा पेजले चाहिँ एउटा हामी होल एउटा फिचर फिल्म बनाउन पनि सक्छौँ। So there are lots of form and style. अब यसमा चाहिँ मेरो एउटा सानो क्वेसन चाहिँ म मनोज सरबाट अलिकति मनोज सरको विचार बुझ्न चाहन्छु। जस्तो कि एडेप्टेसन भन्दै गर्दा चाहिँ अलिकति हामीले एडेप्टेसनको भाव मात्र चाहिँ लिन सक्छौँ कि सक्दैनौँ? जस्तो कुनै एउटा समग्रमा एउटा कुनै कथा उपन्यास छ, अनि त्यसलाई चाहिँ त्यसको सबै चिजलाई चाहिँ हामीले हटाएर आफ्नो ढङ्गले बनायौँ, त्यसको चाहिँ ओभरअल जर्नी चाहिँ बोकेका छौँ होइन, त्यसलाई चाहिँ लुज एडेप्टेसन भन्न सकिन्छ कि अथवा इन्सपिरेसन र एडेप्टेसनलाई चाहिँ कसरी डिफ्रेन्स गर्ने?
पक्कै पनि एडेप्टेसन र यो इन्सपिरेसन फरक चिज पक्कै हो। आधारित र प्रभावित भन्ने कुरा होइन। प्रभावित त सिर्जना भनेको त प्रभाव बिना त कुनै पनि सिर्जना हुँदै हुँदैन होइन। सधैँभरि त्यो एउटाको प्रभाव अर्को, अर्कोमा प्रभाव अर्को हुँदै हुँदै होइन। यो तपाईँ जति सिनेमाहरू हेर्नुहुन्छ, जति किताब पढ्नुहुन्छ अथवा जति आर्टहरू एक्सपिरियन्स गर्नुहुन्छ त रियल लाइफका इलिमेन्टहरू अब्जर्भ गर्नुहुन्छ, ती नै प्रभावहरूबाट सिर्जना हुने त हो होइन। त्यो प्रभाव हुँदैमा त्यो एडेप्टेसन हो भन्ने होइन होइन। प्रभाव बिना नै सिर्जना सम्भवै छैन भनिसकेपछि प्रभाव त जहिले पनि छ। एडेप्टेसन चाहिँ के हो भनेदेखि चाहिँ त्यो अब यो केही कुराहरूलाई चाहिँ ठ्याक्कै भन्न सकिन्छ हामी त्यो टेक्निकल्ली थ्योरिटिकल्ली यो कुराहरू भयो भने यो चाहिँ आधारित हो, एडेप्टेड हो होइन, यो चिजहरू पनि प्रभावित हो। तर यो एउटा पोइन्टमा गएर अलिकति एम्बिगस भइदिन्छ कि, किनभने त्यो कला सिर्जनालाई ठ्याक्कै त्यो टेक्निकल्ली ठ्याक्कै व्याख्या गर्न सकिँदैन होइन। के भनिन्छ भनेदेखि भन्नको लागि चाहिँ यो आइडिया भनेको चाहिँ एडेप्टेड कुरा होइन, आधारित होइन, आइडिया प्रभावित नै हो। जुनसुकै आइडियामा तपाईँ अर्को आइडियाबाट लिएर आउन सक्नुहुन्छ, आइडिया लिएर आउनु भनेको एडेप्टेसन गर्ने होइन होइन। तपाईँको एकदम जेनरल स्टोरीको स्ट्रक्चर लिएर आउनु एडेप्टेसन होइन होइन। कथा भन्ने शैली लिएर आउने एडेप्टेसन होइन होइन। र कथाको कन्टेन्ट पनि त्यो एकदम जेनेरिक छ होइन, त्यो छ भनेदेखि साधारण हुने घटनाक्रमका सिलसिलाहरू छन् जहाँ युनिभर्सली जसले पनि भन्न सक्छ त्यो कथाहरू भनेदेखि चाहिँ त्यो प्रभावित होइन। थिम के अरे आधारित होइन, प्रभावित हो। थिम लिएर आउनुहुन्छ त्यो पनि एडेप्टेड होइन होइन। त्यो बाहेकको चिजहरू अब त्यसबाट बिस्तारै चढ्दै गइसकेपछि जब तपाईँ स्पेसिफिक प्रोटेक्टेड कन्टेन्टहरू भन्छ कि ओरिजिनल चिजहरूभित्र तपाईँको भएका स्पेसिफिक कन्टेन्टहरू तपाईँले लिएर आउन थाल्नुहुन्छ। अब स्पेसिफिक सिन लिएर आउनुहुन्छ, प्लट लिएर आउनुहुन्छ, क्यारेक्टरका डिटेलिङहरू लिएर आउनुहुन्छ होइन। भनेदेखि अब त्यो चिजहरू चिन्न थालिसकेपछि अब प्रभावित नभइकन त्यो आधारित हुन थाल्छ, बेस्ड अन हुन थाल्छ होइन त्यो चिजहरू। अब त्यसको अब लिटरल हुन थाल्छ, अब 100% जान थाल्छ भनेदेखि चाहिँ त्यो फेथफुल एडेप्टेसन हुन थाल्छ होइन। त्यो भएर तर एउटा पोइन्टमा गएर यो चाहिँ कति प्रभावित हो र कति आधारित हो भनेर कुनै पोइन्टमा ठ्याक्कै जस्तो यो कपिराइटको कुरा सचिन सरले गर्नुभयो, यो चाहिँ नेपालमा मात्र होइन, यो विश्वव्यापी नै बहस नै छ कि यो कहाँनिर गएर कपिराइट लाग्छ त। तपाईँलाई के लाग्छ कि म यहाँबाट प्रभावित भएर बनाएँ सिनेमा भन्ने, अनि लेखकलाई के लाग्छ अथवा अर्को मिडियमको सर्जकलाई के लाग्छ भने यो त मेरो सिर्जनाबाट आएको हो भनेर उसले चाहिँ भन्छ भनेदेखि चाहिँ यो अब यो भनेको कानुनी बहसको कुरा भयो यहाँनिर गर्दाखेरि चाहिँ होइन। तपाईँलाई लाग्छ म प्रभावित मात्रै हुँ, अर्कोले भन्छ होइन यो आधारित हो भन्ने खालको कुरा। यसको चाहिँ ठ्याक्कै अब यो लामो बहसपछि पत्ता लगाउन सकिने कुराहरू होला, एकदमै थ्योरिटिकली टेक्निकल्ली यसको सीमारेखा छुट्याउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने यो अब सिर्जना भनेको त जहिले पनि त्यो सीमारेखाहरू तोड्न खोज्छ त्यसले होइन। यो ठ्याक्कै यो टेक्निकल यो एकदम कमोडिटीको जसरी ठ्याक्कै व्याख्या गर्न सकिँदैन। त्यसले गर्दाखेरि सधैँभरि यो चाहिँ यसको विवाद संसारभरि नै कहाँनिर गएर चाहिँ कपिराइट ल चाहिँ आकर्षित हुन्छ त योसँग भन्ने कुरा चाहिँ सधैँभरि रहि नै रहेको छ। र नेपालमा त झन् यो कुरा एकदमै कपिराइटको कुरा एकदमै मजाले विकसित नभइसकेको कारणले अझ धेरै नै एम्बिगियस छ जस्तो लाग्छ।
उहाँले भन्नुभयो कि योसँग अब मनोज सरले एन्सर गरिहाल्नुभयो, तर मलाई चाहिँ अलिक के लाग्यो भनेदेखि तपाईँले भन्नुभयो तपाईँ साहित्य त त्यति धेरै पढ्नुहुन्न, तैपनि तपाईँलाई लाग्छ राम्रो चलचित्र बनाउन सक्छु भन्ने तपाईँको धारणा थियो, जुन हुनसक्छ है, त्यो it's a very very possible कुरा। तर गुड फिल्म मेकर बन्न चाहिँ नि त्यो प्रोबेबिलिटी कहाँ कहाँ हुन्छ त्यो चाहिँ नि we don't know, किनकि साहित्य पढ्नुको मतलब खालि अब पढ्नको लागि मात्र होइन, साहित्यले त कतिवटा क्यारेक्टर्स कसरी लेखिन्छ भन्ने पनि हामीलाई सिकाउँछ, क्यारेक्टर्सको डेप्थ हामीलाई देखाउँछ होइन। चलचित्र हामी जसरी हेरेर कति कुरा सिक्छौँ नि, क्यारेक्टर इन्ट्रोड्युस कसरी गर्ने, प्लट कसरी अगाडि फरवर्ड कसरी बढाउने, ट्रान्जिसन्स कसरी युज गर्ने, अनेक थरी देखिन्छ। त्यसरी नै साहित्यले पनि कथा वाचनको एउटा भेरी इम्पोर्टेन्ट कुरा चाहिँ सिकाइरहेको हुन्छ। सो त्यो नपढिकन पनि म राम्रो फिल्म मेकर बन्न सक्छु भन्नु is definitely possible, तर नपढिकन राम्रो फिल्म मेकर त्यो प्रोबाबिलिटी चाहिँ नि अलिकति कम हुन्छ कि जस्तो लाग्छ। ह्याभिङ सेड that साहित्य नै पढ्नुपर्छ भन्ने नि जरुरी छैन। सायद अब तपाईँको भर्सन अफ पढ्ने चाहिँ नि समाजलाई पढ्ने पनि हुनसक्छ। तपाईँले आफ्नो अगाडि पछाडिको व्यक्तिहरूको क्यारेक्टरिस्टिक्स राम्ररी बुझ्ने पनि हुनसक्छ, वा तपाईँले कोहीसँग कुरा गर्दाखेरि क्यारेक्टर्स कसरी बिल्ड भइरहेको छ त्यो सबै बुझ्ने पनि एउटा वान वे अफ स्टडिङ हुनसक्छ। तर त्यो सबै नगरिकन म चलचित्र बनाउँछु मात्रै, अनि एक पन्ना स्क्रिप्टबाटै म एउटा चलचित्र बनाउँछु भनेर भन्नुहुन्छ भनेदेखि त्यो इदर अ फ्लुक हुन्छ अर चाहिँ नि त्यो हुन्छ नि one in a million million possibilities हो। त्यही भएर I think यो सर्फेसियल स्टोरिज मात्रै नबनाउने हो, अरू राम्रो स्टोरी बनाउने हो, अरू रिलेटेबल स्टोरी बनाउने हो, nationally or globally or personally relatable stories बनाउने हो भनेदेखि चाहिँ it's very important that तपाईँको आफ्नो भर्जन अफ स्टडिङ चाहिँ नि गर्न जरुरी छ जस्तो लाग्छ है मलाई।
त्यो हामीले अलिक बढी फिचर फिल्मको कुरा गरिरहेछ नि त, यहाँनिर सर्ट फिल्ममा चाहिँ केही राम्रो कामहरू भएको छ होइन। सुजितजीको फिल्म चाहिँ कथामै आधारित हो र त्यो फिल्म मेरो एउटा फेभरेट फिल्म पनि हो, त्यो हामीले यहाँ मेन्सन गर्नैपर्छ जस्तो लाग्छ। अर्को चाहिँ लक्ष्मणियाको गौनामा पनि फिल्म बनेको छ, सनत रेग्मीको कथा होइन, त्यो सर्ट फिल्म त्यतिखेर अवार्ड सवार्ड जितेको थियो। अब त्यो के कस्तो थियो भन्ने आफ्नो ठाउँमा छ, तर धेरै कामहरू भएको छ होइन। अनि हामीले यहाँ अलिकति कस्तो भयो भने अलि जेनरलाइज गरेर सबै फिल्म कमजोर छ भन्ने चाहिँ गऱ्यौँ, इस्टाब्लिस गऱ्यौँ होइन, तर भएको मध्ये राम्रो फिल्म कुन हो त भन्ने पनि अलिकति भयो भने चाहिँ साहित्यमा आधारित यो फिल्ममा चाहिँ यतिको एटेम्प्ट भएको थियो भन्ने चाहिँ हामीले अलिकति राम्रो र नराम्रो छुट्याउने आधार हुन्थ्यो होला। यसमा मनोज सरले केही एक्जाम्पल दिनुभयो भने अझ राम्रो हुन्छ। अनि अर्को चाहिँ अब जस्तो नाटकमा चाहिँ हाम्रो लामो समय टेक्स्टमै आधारित हो क्या होइन, टेक्स्टबाट राम्रो नाटकहरू बनेको र थिएटरहरू त टेक्स्टबाटै चलेको हो क्या लामो समय नै। सिनेमामा किन ठ्याक्कै उल्टो छ होइन? अब नेपालमा मौलिक नाटक त भर्खर भर्खर अहिले नयाँ पुस्ताले लेख्न थालिरहेको भन्ने मैले एउटा रिपोर्टिङ पनि गरेको थिएँ होइन। भन्न खोजेको के भने टेक्स्ट अनि यो भिजुअल अब यो ट्रान्सलेट गर्ने एडप्ट गर्ने जुन छ नि, त्यहाँनिर चाहिँ खासमा अहिले हाम्रो ल्याकिङ चाहिँ के हो, यो तिनैजनाबाट अपेक्षा गरेको चाहिँ जस्तो स्क्रिप्ट ठुलो हो भन्यौँ भने स्क्रिप्टबाट नि राम्रो फिल्म नबन्ने रहेछ, निर्देशकै मै हुँ भन्यो भने पनि कथामा चिप्लिरहेको छ होइन। ठ्याक्कै यो साहित्यको के कुरा चाहिँ हामीलाई फिल्मलाई चाहिएको हो भन्ने कुरा पनि अलिकति यहाँ जरुरी हुन्छ जस्तो लाग्छ। किनभने हामीले यो साहित्यमा आधारित फिल्म बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो कि नबने पनि चल्छ, साहित्य बिना पनि होइन। अघि उहाँले भने जस्तै साहित्य कृतिमा किन बनाउने, हामी फिल्म मेकरहरूले आफै क्रिएट गरेकैले पनि चलिरहेछ भन्ने हो कि आजको हाम्रो छलफलको ऊ के हो त, साहित्य र सिनेमासँगै जोड्नुपर्ने हामीलाई आवश्यकता किन हो होइन। मलाई एउटा इक्जाम्पल चाहिँ देवदासको दिन मन लाग्यो। यो देवदास चाहिँ साउथ एसियाको सबभन्दा धेरै एडप्ट गरिएको फिल्म हो, धेरैवटा ल्याङ्ग्वेज र धेरैवटा देशमा होइन। अनि तर त्यो सबै देवदास फरक छ क्या, अनि सबै देवदास मजा आउँछ, सबै देवदास रमाइलो राम्रो छ, आफ्नो समयको एकदमै पपुलर या होइन अलिकति क्रिटिकल पनि एक्लेम छ होइन।
फरक भनेको इसेन्स फरकमा होला नि, कथाको मेन क्रक्स।
होइन त्यो त छ होइन। मैले भनेको फरक चाहिँ के हो भने जस्तो हामीले गौथली परालको आगो बनायौँ नि, परालको आगो त्यही बनाउने भए त किन बनाउने त होइन। देवडी बनायो नि त, देवदास हेरिसकेको छ, देवडी बनाइदियो, त्यो त अनुराग कश्यपको आफ्नो स्टाइलमा आयो नि त होइन। भनेपछि हामीले कथा नै गलत छानेर हो कि गुरुप्रसाद मैनालीको?
तपाईँले अघि सर्ट फिल्मको कुरा गरिहाल्नुभयो। सर्ट फिल्ममा कति एटेम्प्टहरू साहित्यबाटै भएका छन् र राम्रो एटेम्प्ट भएका छन् र तर त्यो चाहिँ तपाईँले पनि अहिले मलाई इन्फर्म गराउनु भयो भनौँ न, म आफैले पनि त्यो चिज नहेरेको हुनसक्छु, त्यही भएर पनि हामीले त्यो कुराहरू मेन्सन गरिएन होला। अब अर्को कुरा चाहिँ अब जस्तो एकचोटि लिट्रेचर अथवा कुनै पनि नोभेल भनौँ न, मोस्टली त एडेप्टेसन नोभेलबाट प्रभावित हुन्छ अथवा चाहिँ नि आधारित हुन्छ। अब उपन्यास अथवा यो साहित्य भन्ने बित्तिकै के हुन्छ भने it is already interpret भइसक्यो, त्यो चिज मान्छेले अब ग्रहण गरिहाल्ने हो। तर स्क्रिप्ट भनेको टेक्स्टमा ग्रहण, स्क्रिप्ट लेखियो, त्यो टेक्स्टमा अडियन्स अथवा सुन्ने, जो कथा सुन्ने र कथा भन्ने मान्छे त हुन्छ नि जहिले पनि होइन, दुई अब सुन्ने मान्छेले स्क्रिप्ट त पढ्दैन, त्यो हेर्ने नै हो। र अब सिनेमा भनेको अघि तपाईँले भने जस्तो राम्रो स्क्रिप्ट लेखेर पनि राम्रो नबन्ने भयो र डिरेक्टरले राम्रो गर्न खोजे पनि राम्रो नबन्ने भयो। अब गर्ने के, अब स्क्रिप्ट चाहिँ सिनेमाको लागि चाहिँ स्टार्टिङ फाउन्डेसन मात्रै भइदियो कि स्क्रिप्टसँग डिपेन्डै भएन। स्क्रिप्ट हामीले जति नै स्क्रिप्ट राम्रो हुनुपर्छ भने पनि सिनेमा ओभरअल राम्रो हुनुपर्छ। र सिनेमाको यति धेरै आयामहरू छ कि पहिला त टेक्स्टलाई भिजुअलमा इन्टरप्रेट गर्नलाई हामी सक्षम छौँ कि नै पहिलो एज अ डिरेक्टर। त्यसपछि फेरि हामीले यस्तो टिम निर्माण गर्न सकिन्छ कि नै जसले हामीले, किन भन्दा सिनेमा भन्ने बित्तिकै टिम आउँछ, सिङ्गल अप्रोचबाट सिनेमा बन्दैन। पहिलो कुरा त्यो एउटा लिटरेचर र यसको अलिकति सिनेमाको डिफ्रेन्स चाहिँ। अब सिनेमामा अब के हुन्छ भने हामीले स्क्रिप्ट अब अगाडि बढाइसकेपछि त्यहाँ प्रडक्सन डिजाइनरले अथवा चाहिँ साउन्डमा काम गर्ने सबैले आफ्नो इनपुट हाल्ने, चाहे डिरेक्सनले डिरेक्ट गरोस् नगरोस्, त्यहाँ हरेकको आफ्नो एक्सपिरियन्स हुन्छ, हरेकको आफ्नो त्यो फिल्मलाई लिएर एउटा इन्टरप्रिटेसन हुन्छ र त्यो डिरेक्टरसँग कति कति कम्युनिकेट हुन्छ, कति चाहिँ मिस हुन्छ क्या अब। अनि त्यो मिसिङ पोइन्ट्सहरूले गर्दा डिरेक्टरले 100% कन्ट्रोल लिन्छु, अझै विशेष गरी नेपालमा मैले देखेको मेरो अनुभवले चाहिँ सम्भवै छ भन्दैन। त्यसको फेरि अझै धेरै कारणहरू छन् क्या।
एउटा क्वेसन सोधौँ, नेपालमा फिल्म राम्रो नबन्नुमा चाहिँ अब यो हामीले क्रिएटिभ कुरा गरिरहेको छौँ, तर प्रोड्युसरको हस्तक्षेप होइन, त्यो त्यस्तो चिजहरूले पनि मैले सुनेको कुनै कुनै फिल्मको त एक्टरै अब राइटरलाई पनि मन परेको छैन होइन, अरू मान्छेलाई पनि मन परेको छैन, त प्रोड्युसर हाबी भइरहेको छ
हजुर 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 अफकोर्स
त्यो चाहिँ सबै फिल्मको समस्या हुन् कि आज साहित्य र
अफकोर्स अफकोर्स साहित्य
होइन।
सिनेमाकै समस्यामा फोकस गर्नु, साहित्यमै जाउँ।
साहित्यमै भने साहित्यमै पनि त्यो इक्जाम्पल लागु हुन्छ है।
जस्तो साहित्य भन्ने बित्तिकै जस्तो टेक्स्टकै म जहिले पनि साहित्य टेक्स्ट मानौँ है, फेरि अब त्यो अरू कुराहरू पनि भए उनलाई, तर सिनेमा भन्ने बित्तिकै भिजुअल भयो। अब यो अहिले त अब पहिला पहिला cinema as a visual medium भन्न, अहिले त मैले cinema as a visual and अब अडियो पनि भन्नुपर्ने अवस्था छ अहिले खासमा। अब जति जे भने पनि म आफूले त्यो किन भन्दा 50-50 मान्छेले बरु अब सिनेमा हल गएर के अरे मोबाइल चलाउँछ तर कान त बन्द हुन्न नि त। सो that audio त्यति नै इम्पोर्टेन्ट छ र त्यहाँ पनि कति काम हुन्छ भन्ने कुराको त्यो सिनेमामा ट्रान्सलेट हुनको लागि टिम र यता लिट्रेचरमा सिङ्गल अप्रोच हुने भएको भएर लिट्रेचरलाई जस्टिफाई सिनेमाले गर्न सक्छ र गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। अब भनौँ न राम्रोसँग हुनुपर्छ अथवा कसरी हुनुपर्छ भन्ने कुरा त अब आफै यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो इन्टरप्रिटेसन भयो। ल यसलाई मैले यसलाई टुङ्गेँ है त।
आस्थाजी, तपाईँले पनि प्रशंसा गर्नु भएन भन्ने आरोप आयो, राम्रो के छ त एडप्टेसन भएका हाम्रा उदाहरणहरू?
यहाँ कसैले क्रिकेट चला साउन्ड ट्र्याक राखिदिन्छ भनेदेखि that will be very very appropriate अहिले होइन, किनकि मसँग राम्रो इक्जाम्पल्स नभएको भएर हो मैले भन्न नसकेको। अनि मैले सुरुमा पनि
भनेपछि नुवाफुङ पनि नवीन दाईले झुरे फिल्म बनाएको हो त,
होइन, किनकि नुमाफुङको यो अर्को पुस्तकको बारेमा भन्नुभयो, त्यो त मैले अहिले भर्खरै जान्दैछु। सो पुस्तक नपढे ठिक छ, होइन म त लिन्छु, म त फेरि I think हामीमा धेरै कमजोरी छ।
त्यही भएर त केशव दाईले आरोप लगाए ठिक रहेछ त त्यसो भए।
मैले जति पढ्नुपर्ने हो, म अरूहरूको बारेमा कसैको बारेमा भन्न सक्दैन, तर जति मैले पढ्नुपर्ने हो त्यति मैले पढिरहेको छुइनँ। जति मैले सिनेमा एज अ सिनेमाकर्मी जति मैले सिनेमा हेर्नुपर्ने हो त्यति मैले सिनेमा हेरेको पनि छुइनँ। सो म इनएडिक्वेट फिल गर्छु आफैलाई, अनि त्यो मैले एक्सेप्ट गर्नुपर्छ। तपाईँको प्रश्नको जवाफ दिँदाखेरि चाहिँ नि म नेपाली चलचित्र एडप्टेसन भएका चलचित्रको त केही पनि मैले दिन सकिनँ होइन, I'm sorry त्यसको लागि। तर मैले एकदमै अप्रिसिएट गर्ने किताब र सिनेमासँगै राखेर एप्रिसिएट गर्ने एउटा चलचित्र चाहिँ नि गन गर्ल भन्ने हो, डेभिड फिन्चरले बनाउनु भएको, based on a book. I think that's a very good adaptation. किताब पढ्दाखेरि जति थ्रिलिङ थियो, मुभी हेर्दाखेरि पनि त्यतिकै थ्रिलिङ छ, पात्रहरूको सेलेक्सनदेखि लिएर एभ्रिथिङ। त्यो चाहिँ नि मैले एकदमै एकदमै एड्याप्टमा एकदमै एप्रिसिएट गर्छु भनौँ। अब हुन त अरू पनि थुप्रै छन्, सबै अब वेस्टर्न धेरै चिजहरूको नाम चाहिँ म लिन चाहिनँ अहिले। I'm sorry, त्यसको एन्सर चाहिँ मसँग छैन।
okay, अब म मनोज सरमा जानुभन्दा अगाडि यो ललितपुरको जिल्ला प्रशासन कार्यालयमा म पासपोर्ट रिन्यू गर्न गएको थिएँ, अनि एउटा ग्रुप चाहिँ एउटा जेन्जी बहिनीसहित बसेको थियो, त्यहाँ फिल्मको कुरा आयो, अनि हाम्रो एकजना जेन्जी बहिनीले चाहिँ म नेपाली फिल्म हेर्दिनँ भन्नुभयो। अनि नेपाली पासपोर्ट चाहिँ किन चाहिँदो रहेछ, नेपाली नागरिकता चाहिँ किन चाहिँदो रहेछ, नेपाली फिल्म नहेरेसी भनेर मेरो माइन्डमा चाहिँ एकदमै बढी त्यो बेला प्रश्न उठेको थियो। अब सर त त्यही जेन्जी ग्रुपलाई पढाउनुहुन्छ, यो विभिन्न आरोप प्रत्यारोप पनि आयो, यो साँच्चै नै अवस्था चाहिँ कसरी देखिरहनु भएको छ? अब यहाँ विभिन्न प्रभाकरजीले भनेको कुराहरूलाई पनि सम्बोधन गर्दै यो अहिलेको अवस्था यो चाहिँ नि एडप्टेसन गर्न नजानेको हो कि गर्नै नमिलेको हो कि, अथवा आकाशजीले त नेपालमा सम्भव छैन भनेर छुस्स एउटा आज मेरो काम चाहिँ बिचबिचको छुस्स छुस्स मात्र लिने कि नेपालमा सम्भव नहुने के छ भने मनोज सरलाई यस्तो लाग्छ नेपालमा साँच्चै साहित्यबाट राम्रो कृति निकाल्ने सम्भव नभए हो त? यो परिवेश कसरी हेर्नु भएको छ?
अब त्यही नेपाली सिनेमालाई गाली गर्ने, विदेशी सिनेमालाई एप्रिसिएट गर्ने र आफूलाई चाहिँ इन्टेलेक्चुअल ठान्ने एउटा वर्ग भन्ने खालको आरोपहरू लाग्ने गर्छ होइन। त्यो कहिलेकाहीँ त्यो प्रसङ्ग आउँदाखेरि त्यो कुराहरूलाई क्रिटिकली हेर्दाखेरि समग्रमा गाली गरेको हो कि भने जस्तो देखिने पनि हो होइन। र प्रभाकरजीले एकदम महत्त्वपूर्ण कुरा नै उठाउनु भयो जस्तो लाग्छ यहाँनिर। के नेपालमा केही पनि नभएकै हो त भन्ने खालको कुराहरूलाई केलाई मानक बनाउने भन्ने खालको कुरामा मैले पनि सबै चाहिँ हेरेको छैन त्यो एडेप्टेड जति फिल्महरू छन्, तर मैले हेरेको चिजहरूमा मेरो व्यक्तिगत धारणा भन्ने हो भने मलाई सबैभन्दा धेरै एकदम क्लासिक होइन त्यो चिजहरू जुन चिजहरू निरसा सरले गर्नुभएको के अरे कटेल सरको चोटपटकमा आधारित वासुदेव, त्यो सिनेमा चाहिँ एकदम राम्रो इक्जाम्पल हो एडेप्टेसनको जस्तो लाग्छ मलाई चाहिँ। र अहिले पनि मैले भनेको थिएँ त्यो पटकथा लेख्ने र त्यो उपन्यास लेख्ने एकैजना हुनुहुन्छ ध्रुवचन्द्र सर होइन। र उहाँले त्यसलाई पटकथामा रूपान्तरण गर्दाखेरि किताबका कुराहरूलाई कसरी त्यसलाई लुज एडेप्टेसन भनेको थिएँ मैले अहिले गर्नुभएको छ। त्यो एउटै राइटरले जब आफ्नै किताबलाई लिएर सिनेमाको स्क्रिप्ट बनाउँदाखेरि कसरी लुज एडेप्टेसन गर्छ भन्ने कुराको रिफरेन्स पनि एकदम राम्रो चिजहरू हो त्यो किताब होइन। र निरसा सरले बनाउनु भएका अधिकांश सिनेमाहरू साहित्यमा आधारितहरू छन् होइन, डायमन्ड शमशेरका उपन्यासहरू होइन लगायत अन्य हजुर प्रेमपिण्ड, अहिले कमला मिस अहिले भर्खर आइरहेको छ, मसान बनाउनु भएको छ। उहाँ चाहिँ एक्लो साधक जस्तो हुनुहुन्छ जो चाहिँ अरू कुरालाई प्रभाव नगरिकन नेपाली साहित्यलाई चाहिँ सिनेमामा म रूपान्तरण गर्छु भनेर एक्लै लागिरहनु भएको छ होइन। त्यो चिजहरू त्यो एकदमै धेरै एप्रिसिएट गर्न लागेको चिजहरू हो होइन। तर मैले अघि भने नि त्यो एकदमै कति सिनेमाहरू चाहिँ त्यो एकदम फेथफुल किताबभन्दा पछाडि पटकथा लेखक र निर्देशकले त्यसमा अर्का सिनेमाको सौन्दर्यशास्त्रको सूर्यजीले कुरा गरिरहनु भएको थियो, त्यसको तरिकाले त्यसलाई न्यारेट गर्न सकिएको छैन भनेदेखि त्यो एउटा देखिने उपन्यास जस्तो मात्रै छ भनेदेखि चाहिँ त्यो सिनेमा त्यो आफैमा त्यस्तो भ्यालु भइदिँदैन होइन। त्यही भएर नेपालमा बनेका अधिकांश एडेप्टेड सिनेमाहरू चाहिँ कस्तो भने त्यो देखिने कथा उपन्यास जस्ता चिजहरू छन्। त्यो देखिने र कथा र उपन्यास जस्तो भित्र चाहिँ कति चिजहरू त्यो भित्र चाहिँ राम्रो भएका छन्, कति चाहिँ ती कुराहरू पनि सही क्राफ्टमा काम हुन सकेका छैन होइन। जस्तो कति उत्कृष्ट लाग्ने कति उपन्यासहरू होइन, यो चाहिँ हेर्नुपर्छ भनेर कुरेर बसेको, त्यसको ट्रेलर हेर्ने बित्तिकै जुन चरित्र र त्यसको जुन इभेन्टहरू देखिन्छ, ओहो यो त हेर्न सकिँदैन होला भनेर मैले नहेरेका चिजहरू पनि छन् होइन। त्यो भएर केही चिजहरू नराम्रो भएका होलान्, केही राम्रो भएका छन् होइन। तर मुख्य कुरा चाहिँ के हो भने त्यही हो, हामीले सिनेमा राइटिङ, सिनेमा डिरेक्सन चाहिँ एउटा खालको कन्भेन्सनल बलिउडका सिनेमाको प्याटर्नबाट धेरै प्रभावित भयो नेपाली सिनेमा होइन। त्यही अनुसारले लेखकहरू पनि त्यही अनुसारका प्याटर्नमा लेख्ने धेरै लेखकहरू आए। साहित्यबाट एडप्ट गर्ने जुन एडप्टेसनको टेक्निक हो र त्यो इनोभेसन हो, त्यो चिजहरू गर्ने पात्रहरू उपस्थित हुन नसक्दाखेरि चाहिँ नेपालमा एडप्टेसन चाहिँ कमजोर भएको होला कि जस्तो लाग्छ मलाई चाहिँ।
गर्ने चाहिँ किन हाम्रो कन्टेक्स्टमा गर्ने किन भन्ने पनि केही छ म्यान्डेटरी कि नगर्दा?
हजुर, ए गर्ने त्यो त होइन, गर्ने किन गर्नै पर्छ भन्ने त होइन। एउटा त्यो साहित्य सिनेमा साहित्यबाट बन्यो भने राम्रो हुन्छ, नत्र कतिजना यो पर्सपेक्टिभ रहेको छन्, यो चाहिँ म मान्दिनँ होइन। सिनेमा भने त साहित्यबाट बने पो राम्रो हुन्छ त, नत्र त कहाँ राम्रो सिनेमा हुन्छ भन्ने होइन होइन। तर साहित्यमा यति राम्रा कुराहरू लेखिएका छन् होइन, ती चिजहरू साहित्यको यति सुन्दर कुराहरू लेखिएका छन्, तर ती चिजहरू तर नेपालको अधिकांश मेन स्ट्रिम सिनेमाहरू चाहिँ त्यो साहित्यको स्वादहरू, अब साहित्यले के न्यारेट गरिरहेको छ र सिनेमाले के न्यारेट गरिरहेको छ समग्रमा भन्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने साहित्यले जीवनलाई रिफ्लेक्ट गर्न खोजिरहेको छ होइन, जीवनका सूक्ष्म सूक्ष्म आयामहरूलाई होइन रिफ्लेक्ट गरिरहेको छ नेपाली साहित्यको मेन स्ट्रिमले। तर नेपाली सिनेमाको मेन स्ट्रिमले त्यो रिफ्लेक्ट गरिरहेको छैन। अहिले पनि त्यो प्रसङ्ग भयो। नेपाली सिनेमाको मेन स्ट्रिम सबै होइन, तर त्यसलाई एकदम जेनेरिक सेन्समा भन्दाखेरि नेपाली सिनेमाको मेन स्ट्रिम बढी स्केपिस्ट, म्यानिपुलेटिभ र एक्सप्लोइटिभ खालका सिनेमाहरू बढी छन् होइन। त्यो साहित्यको जस्तो सिनेमालाई के अरे जीवनलाई सेलिब्रेट गर्ने खालका कुराहरू सिनेमा के अरे सिनेमामा कम छन् होइन। त्यो हुनको लागि पनि साहित्यको इन्सपिरेसन लिन सक्यो भने नेपाली सिनेमा त्यतिर जान सक्ला कि भन्ने खालको। तर त्यसको सबभन्दा ठुलो डिटर्मिनेन्ट चाहिँ मैले के लाग्छ भनेदेखि धेरैले केले डिटरमाइन गर्छ सिनेमालाई भनेदेखि मार्केटले डिटरमाइन गर्छ, साहित्यलाई गर्दैन धेरै। सिनेमालाई यो सिनेमा यो गऱ्यो भने चल्दैन भन्ने पर्सपेक्टिभले गर्दाखेरि नेपाली सिनेमाले नयाँ आयाम खोल्न नसकेको हो कि एउटा मुख्य कुरा भनेको कुरा होइन। जस्तो साहित्यमा आधारित होइन, तर मलाई सुजितजी हुनुहुन्छ होइन, झ्यालको पुतली सिनेमा साहित्यको टेस्ट जस्तो खालको सिनेमा हो कि जसले चाहिँ लाइफलाई सेलिब्रेट गर्छ होइन। तर ऐना झ्यालको पुतली जस्तो सिनेमाहरूको निरन्तरता नेपाली सिनेमामा किन पाउँदैन भने त्यसलाई नेपाली सिनेमाका दर्शकहरूले सेलिब्रेट गरेका छैनन् होइन। त्यो कारणले गर्दाखेरि अनि फेरि घुमिफिरी रोमजाटार भनेको जस्तो हामी त्यही स्केपिस्ट सिनेमाहरूको चङ्गालमा परेका छौँ। त्यो चाहिँ दुःख लाग्दो चिजहरू हो जस्तो लाग्छ।
जस्तै सुरुमै अघि मनोज सरले एउटा सिनेमाको ग्रामर अलिकति यो प्याटर्नहरूको बारेमा साहित्य र सिनेमाको कुरा उठाउनु खोज्नु भएको थियो। सुरुमै उठाउँदाखेरि अलिक जटिल होला कि भनेर मैले रोक्या पनि थिएँ। यो टाइम र स्पेसलाई म्यानिपुलेसन गर्ने सवालमा चाहिँ सिनेमा र लिटरेचरमा यो फरक किसिमले गरिन्छ कि एउटै किसिमले गरिन्छ कि हामीले एकदमै एकदमै टेक्निकल नो how राख्न खोज्दाखेरि चाहिँ यो दुईवटा फरक किसिमले बुझ्नुपर्ने सवालहरू हो कि एउटै हो कि? सरले यसमा चाहिँ यी सवालहरूसहित प्रश्नाइदिनु हुन म अनुरोध गर्दछु।
धेरै प्रश्न आयो, पानी पनि पर्यो, आवाज सुनिन्छ कि सुनिँदैन? सुनिएको छ?
ल
अघि सतीश सरले उठाउनु भएको प्रश्न र अघि अर्चना म्यामले सुरुमै उठाउनु भएको प्रश्न दुइटै कति फ्रिडम होइन, यो अलिकति फ्री हुनुपर्छ फिल्म मेकर भन्दाखेरि चाहिँ कति फ्री हो त, त्यो जे पनि गर्न पाउँछ त होइन भन्ने खालको चिजहरू भयो होइन। यो चिज ठ्याक्कै अलि अझ प्रश्न पार्न मैले सकिनँ कि जस्तो पनि लाग्छ, अथवा त्यो के हो खास चाहिँ मैले कुनै किताब उठाएँ, मैले चाहिँ यसमा फ्री तरिकाले फिल्म बनाउन मैले पाउँछु, मेरो अधिकार हो भन्ने कुरा होइन होइन। त्यो चिज त यो चाहिँ राइटरको सबैभन्दा अन्तिम ठाउँ चाहिँ कहाँ हो भनेदेखि राइटरले तपाईँले राइट दिनुहुन्छ कि दिनु हुँदैन त्यसलाई फिल्म बनाउनको लागि होइन। फिल्म बनाउनको लागि त उसले त राइट दिन नदिने अधिकार त राइटरसँग छ नि त होइन।
होइन, कुन के कारणले राइट दिनुहुन्छ, के कारणले राइट दिनुहुन्न भनिसकेपछि राइट दिइसकिसकेपछि तपाईँले विश्वास गरेर राइट दिनुहुन्छ कि उसले फिल्म बनाउँछ भनेर। त्यसपछि अब त्यो फिल्म बिग्रिने, सप्रिने, राम्रो बन्ने, नराम्रो बन्ने, त्यसको सबै कुराको क्रेडिट लिने मान्छे चाहिँ त्यो फिल्ममेकर हो क्या। अब राइटरहरूले अक्सर नेपाली धेरै किताबहरूमा त्यो भूमिकामा लेखेको देख्छु कि म चाहिँ अब मेरो हातबाट किताब गइसक्यो होइन, अब पाठकहरूले यसलाई जसरी इन्टरप्रेट गर्नुहुन्छ त्यो उहाँहरूमै स्वतन्त्र छ भनिसकेपछि अब लेखकले राइट दिएर किताब पठाइसकेपछि अब मेरो किताब गुनासो गर्न त पाइन्छ, गुनासो गर्न पाइन्छ होइन, अथवा त्यसलाई रिभ्यू लेख्न पाइन्छ, क्रिटिकली लेख्न पाइन्छ, तर त्यो बाहेकको अरू अधिकार राइटरसँग हुन्छ जस्तो लाग्दैन, किनभने यो उसको सिर्जना हो कि यस। हजुर,
अधिकार भन्नेमा त्यो सृजनालाई त मार्नु भएन।
त्यही त मार्नु, त्यो सिर्जना चाहिँ मर्यो, तपाईँ चित्त दुखाउनु, तर त्यो सिर्जनाको इन्टरप्रिटेसन हुने भनेको चाहिँ त्यो सिनेमाको सर्जकको रूपमा इन्टरप्रिट हुने हो क्या। एउटा कृतिमा तपाईँ चारवटा पाँचवटा फिल्महरू बन्न सक्छ, कसैले एकदम नराम्रो बनाउन सक्छ, कसैले राम्रो बनाउन सक्छ। त्यसको इन्टरप्रिटेसन चाहिँ ओहो लेखक मेरोले यस्तो लेखेको थिएँ, मेरो लेखकलाई मेरो किताबले यसले मार्यो, यसको अवमूल्यन भयो भनेर चाहिँ त्यो राइटरले गुनासो गर्नु चाहिँ गुनासोमा मात्रै सीमित हो, किनभने त्यसको इन्टरप्रिटेसन भनेको चाहिँ त्यो सर्जकको रूपमा मात्रै हुने हो होइन। यो एउटा रमाइलो इक्जाम्पल म त्यो यो उपयुक्त हुन्छ कि थाहा छैन, मैले ध्रुवचन्द्र सरसँग यस्तै भलाकुसारी गर्दाखेरि सर कस्तो हुन्छ किताबहरू यस्तो नराम्रो तरिकाले बिग्रिन्छन् सिनेमा र उसमा, त्यो गर्दाखेरि लेखकलाई कस्तो अनुभव हुन्छ भनेर सोधेको थिएँ। अनि सरले चाहिँ अनि मलाई के भन्नुभएको थियो भने, मैले अर्को लेखकले के भन्यो भने यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ लेखकले हुने फिलिङ चाहिँ कस्तो हो भने यो छाडेर गएको श्रीमतीले श्रीमतीको गुनासो गरे जस्तो हो यो चाहिँ होइन। यो चाहिँ त्यो अरू के गर्न सक्छ र उसले, र त्यसको अर्थ पनि छैन। गुनासो जुन श्रीमतीले छोडेर गइसकेकी थिए उसलाई गुनासो गर्नुको कुनै अर्थ, किनभने त्यसको स्थान चाहिँ कहाँ हो भने लेखकको चाहिँ अब उसको हातमा उसको अधिकार क्षेत्रभित्र पर्ने चिजहरू होइन। त्यो सिर्जनाको इन्टरप्रिटेसन चाहिँ त्यो लेखक त्यही निर्देशकको आधारमा रिभ्यू हुने हो। राम्रो गर्न सक्यो भने त्यही राम्रो भयो, भएन भनेदेखि चाहिँ त्यो भएन भन्ने खालको चिज।
Thank you, thank you. मलाई चाहिँ नि हजुरको अघिनको कुरामा अलिकति पोइन्ट आउट गर्न मन लाग्यो। अघि हजुरले भन्नुभयो कि पासपोर्ट रिन्यू गर्न जाँदाखेरि जेन्जी बहिनीहरूले विदेशमा जाने नेपाली फिल्म हेर्दिनँ भन्ने कुरा यताउता भएन। अब त्यसलाई पनि I think हामीले अलिकति सन्दर्भमा चाहिँ लिनुपर्छ, कन्टेक्स्ट चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब अहिलेको समयमा हामी मिलेनियल्स अर मेरो एक्सपिरियन्समा चाहिँ नि I come from schooling, जहाँ चाहिँ नि हाम्रो स्कुलमा नेपाली हामीलाई बोल्न पाइन्न थियो होइन, एउटा नेपाली विषय बाहेक अरू सबै अङ्ग्रेजीमा पढ्थ्यौँ हामी र अङ्ग्रेजीमै बोल्नु पर्थ्यो। कतिवटा स्कुलमा त नेपाली बोल्यो भने फाइन लाग्नेसम्म मैले सुनेको छु। फर्चुनेटली त्यो मसँग चाहिँ भएन। त्यो कन्टेक्सबाट आउँदाखेरि चाहिँ नि how do we expect हामी अब हुर्किएर नेपाली साहित्य हामी पढ्छौँ भनेर चाहिँ हामीले कसरी बिल्ड गर्छौँ त त्यो इन्भाइरोमेन्टमा होइन? त्यो इन्भाइरोमेन्ट सायद हामीले
नेपाली साहित्य अङ्ग्रेजीमा पढ्ने मान्छे
नेपाली एक्ज्याक्टली हो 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 हो।
स्थिति त्यस्तो छ,
कर्णाली ब्लुजको अङ्ग्रेजी भर्जन हिजो भर्खर म बुक्स मण्डला गएको थिएँ, अनि त्यहाँ इङ्ग्लिस भर्जन अफ कर्णाली ब्लुज कुन कुन किताबहरू सबै अगाडि डिस्प्लेमा थियो, तर नेपाली किताबहरू चाहिँ अलि टाढा छ, अलिकति इनएक्सेसिबल पनि छ।
त्यो विदेशीहरूलाई त्यो विदेशी नै आउने बढी ठाउँ भएर
तर कुनै पनि किताब स्टोरमा भनौँ, अनि अब म चाहिँ खासमा अब इरेलेभेन्ट इन्फर्मेसन चाहिँ नि एकजना बच्चाको लागि, 2 वर्षको बच्चाको लागि मैले गिफ्ट हेर्न गइरहेको थिएँ। मलाई लाग्यो कुनै नेपाली दन्त्य कथाको कुनै किताबको कलेक्सन केही लिउँला भनेर, तर त्यहाँ जति पनि किताबहरू देखेँ मैले सबै अङ्ग्रेजीमा थियो, होइन नेपाली पनि थिए तर त्यो not enough भनौँ न। त्यो कन्टेक्स्टमा राख्ने हो भनेदेखि चाहिँ नि अब यङ्गर जेनेरेसनले, जेन्जीहरू भनौँ न, उहाँ जेन्जीहरूले अब कसरी चाहिँ नि इन्ट्रोडक्सन नै कसरी पाउने, एक्सेस कसरी पाउने नेपाली लिट्रेचर अरू नेपाली सिनेमा भन्ने कुरामा पनि सायद हामीले अलिकति ध्यान चाहिँ पुर्याउनु पर्छ होला जस्तो लाग्यो।
हो।
अब यसको एक्ज्याक्ट सोल्युसन त छैन।
हुन्छ,
अब अघिदेखि मैले बोल्दाखेरि सायद ब्लेम प्लेस गरेको जस्तो सुनियो होला that culture छैन भनेर, तर कल्चर बनाउनु पर्छ जस्तो लाग्छ।
धन्यवाद। मैले बुकहोलिक्सलाई ठ्याक्कै 3 देखि 5 बजीसम्म कार्यक्रम चलाउँ भनेको थिएँ, 5 ठ्याक्कै बज्यो। सबै तपाईँहरूको सक्रिय सहभागिताले गर्दाखेरि हामीलाई खुसी लाग्यो। एकदम वक्ताहरूलाई पनि धन्यवाद दिँदै फेरि सगुना म्यामलाई नै मैले फोरम हस्तान्तरण गरेँ।